वल्लो टोलीलाई गोली दिएर आफ्नो आर्कमा आउँदा त एक्लै थिएँ म, एक्लै भएँ। अनि त्यहाँबाट मसँग भएको राइफलले हानेको गोली माथि कहाँ कहाँ पुग्छ, उसले हान्छ एसएलआरले। यहाँबाट लागेर यहाँ निस्केको गोली यहाँबाट यस्तो हुन्छ नि, यस्तो यस्तोबाट त्यो बेटाडिन हाल्दाखेरि यहाँ तल चाकातिर निस्किन्छ, झन्झन तल झन्झन तल झन्झन झन् तल आयो नि, पेल्दै पेल्दै झन्झन तल झन्झन तल।
हो, आर्मी लखतिया छ,
पुरै आर्मी त पुरै फिजरिहाल्नु थाल्यो त्यहाँबाट त। लास्टमा त म त एक्लै भएछ, सब ढलिसकेँ।
सब ढलिसके। तपाईँको टिमको भरि कमान्डर पनि ढल्नुभयो,
सब कमान्डर ढलिहाल्यो। अनि त्यसपछि देखेपछि यसो हेर्दा त हात त छैन। एकचोटि त रोएँ म पनि,
हात पनि छैन, आँखा पनि छैन,
आँखा पनि छैन है तेरिका। अब त लडाइँ लड्न फायरिङ कति हो कति हो फायरिङ त, त्यस्ता गोली सोलीको त हामीलाई त प्रभावै भएन, थाहै भएन।
कमान्डर बोक्नु भएको छ।
कमान्डर बोकेको छु, जो त्यो डिलबाट उता घुम्ती थियो त्यो घुम्तीमा पुग्छ, त्यहाँ सबै धलो। त्यो जो उताबाट घुमेर आयो त्यो धलो के।
ओहो, जो उताबाट घुमेर आयो,
फेरि अब बाटोतिर साथीहरूले फालेको राइफलहरू टिप्दै टिप्दै आएँ, छरपस्त।
ए सबै छरपष्ट थियो नि सर।
अनि तल पुगेपछि खोलामा पुगेपछि अनि एकजना साथी भेटियो। अनि
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद सर।
अहिले पछिल्लो समयका दिनहरू सुन्दरजीले कसरी बिताउनु भएको छ? तपाईँ जनयुद्धको एकजना घाइते पनि, तपाईँले जनयुद्धमा दुई हातका 8वटा औँलाहरू गुमाउनु भयो र एउटा आँखा पनि गुमाउनु भएको छ। यो पछिल्लो समयको दिनहरू चितवनमा बस्नु भएको रहेछ, कसरी बिताउनु भएको छ सर दिनहरू?
अब त्यही हो, अब कामसाम गर्ने, अलिअलि सानो सानो पसल पनि गरेको छु, गर्न त अहिले छोडिएको छ के अरे। अब यस्तै हो, जे सकिन्छ त्यही गर्ने, जे भेटिन्छ त्यही गर्ने, पार्टीलाई सहयोग गर्ने, त्यही हो।
पार्टीमा हुनुहुन्छ है अझै पनि, निरन्तर हुनुहुन्छ है?
हजुर, अहिले पनि पार्टीमै लागिरहेको छु अब निरन्तर। हजुर, जुन दिनदेखि डब्लुटी भएँ त्यो दिनदेखि निरन्तर हाम्रो प्रचण्ड पथ।
हजुर हो। यताको बसाइ चाहिँ ब्यारेकको बसाइपछि हो सुन्दर सर?
हजुर, ब्यारेक पछाडि शैक्षिक अवकाश लिएर हामी यतै बसेको।
तपाईँ चाहिँ बेथानबाट निस्किनु भयो नि सर? तपाईँ बेथान स्मृतिबाट?
बेठान स्मृतिबाट कल्याण अनिसमा आएर अनि त्यहाँबाट निस्केको।
ए, अहिले घर परिवारमा चाहिँ को को हुनुहुन्छ नि सर?
अहिले मेरो घर परिवारमा श्रीमती र म अनि छोरी एउटा छ।
हजुर, ए तिनजनाको परिवार है।
हजुर, तिनजना।
पुर्ख्यौली घर त सुन्दरजीको बागलुङतिर हो कि?
बागलुङ, हजुर, बागलुङ जिल्ला तमानखोला वार्ड नम्बर अहिले 3 भएको छ गाउँपालिका।
ए
पहिला चाहिँ 2 थियो, अहिले चाहिँ 3 भएको रहेछ।
हजुर हजुर। आज म सुन्दर सर मार्फत चाहिँ त्यो पूर्वको ऐतिहासिक मोर्चा, पूर्वको सबैभन्दा ठुलो लडाइँ सोलुखम्बुको त्यो सदरमुकाम हमला 2058 साल मङ्सिरको 10 गते है सर, त्यो राति पुग्नेछु।
हजुर,
र त्यो सँगसँगै तपाईँ घाइते भएको ठाउँ जहाँ तपाईँले दुईवटा हातका 8वटा औँला गुमाउनु भयो र आफ्नो आँखा पनि गुमाउनु भयो, त्यो घटनाको विषयमा पनि कुराकानी गर्नेछु। त्योभन्दा अगाडि सर, तपाईँ पूर्व कसरी पुग्नुभयो सर? यतातिरको मान्छे त्यो पूर्वी मोर्चाको सम्म चाहिँ कसरी पुग्नुभयो सर? तपाईँको अलिकति यात्राको विषयमा कुराकानी गरौँ न।
यो पार्टीमा लाग्नलाई मेरो एकदम एकदम लामो कथा छ, आफ्नै के अरे हो।
हजुर
अब म घरबाट म काठमाडौँतिर थिएँ अनि साथीहरूसँग गफ हुन्थ्यो क्या त्यतिखेर।
हजुर हजुर
भर्खर भर्खर अब माओवादी भन्ने थियो, माओवादीहरू पुरा केराको पातमा डान्स गर्छन् रे, वल्लो रुखबाट पल्लो रुखमा पुग्छन् रे, त्यस्तो तालिम हुन्छ रे, उनीहरूको कुरा काट्नु पनि हुँदैन रे, उनीहरूको शरीरभरि स्विच हुन्छ रे, होइन, ट्याक्क उहाँ टेलिपोस्ट हुन्छ रे क्या त्यहाँ।
हजुर ओ
त्यो बेला अब टेलिकास्ट हुन्छ भन्ने कुरा त्यो बेला सुने हामीले कुरा गर्थ्यौँ कि अहिले रेलमा टेलिकास्ट अहिले देखिन्छ होइन।
ओ ओ
अनि ए पुरा टेलिकास्ट हुन्छ रे, अटोमेटिक हुन्छ रे, उनीहरू त एकदम आधुनिक हुन्छन् रे होइन, उड्छन् रे वल्लो रुखबाट पल्लो रुखमा, दुई ए घर त भुइँबाटै नागिदिन्छन् रे, त्यस्तो हामी हुन्थ्यो कि हामीले गोर्खापत्र बेला बेलामा हेर्थ्यौँ होइन, यस्तो यस्तो यहाँ घटना घट्यो रे भन्थ्यो, ल होइन कस्तो।
ओ उठ्छन् रे, हो ए हजुर, कस्तो रहेछ भन्ने है।
अनि फेरि त्यतिखेर हामीलाई फेरि एउटा पार्टीमा लाग्नुको एउटा इन्भाइरोमेन्ट फेरि त्यतिखेरको साहुहरूले पनि गरे के, हामी त काम गरेर खाने मान्छे हो, अनि साहुहरूले हामीलाई एकदम हेप्थे होइन, एकदम हेप्थे।
ए हेपा प्रवृत्ति होइन।
अनि ताल पऱ्यो भने काम गऱ्यो भने पैसै दिँदैन थिए, कुटेर लगाथे होइन।
हो, तपाईँ त्यो बेलामै काठमाडौँमा छिरिसक्नु भएको थियो सर?
त यो भन्न हजुर, म त 13 वर्षमा पुग्यो काठमाडौँमा, बाल्यकालमै, बाल श्रमिक हो के हामी त।
ए हजुर हजुर ए हजुर हो
अनि होटेलमा भाँडा माझ्ने कान्छा, अनि त्यस्तो कुरा गर्थ्यौँ हामी।
हजुर ए हो,
अनि त्यो कान्छा कान्छा मिलेर कुरा गर्थ्यौँ हामी फेरि।
कामदार कामदार मिलेर है।
कान्छा भन्ने चलन छ नि त त्यहाँ त भाँडा मार्नेलाई।
हो हो हो
अनि भाँडा मार्ने भाँडा मार्ने भेट भएर अनि त्यस्तै कुरा गर्थ्यौँ होइन।
हजुर।
अनि फेरि उनीहरू फेरि कस्तो थियो भने अलि दुर्गम दुर्गम क्षेत्रमा, हाम्रो गाउँतिर त माओवादी आउँछ, कस्तो हुन्छ, हामी जस्तै हुन्छ हेर्दा त, तर मा चलाक हुन्छन्,
ए ए भन्ने है।
एकदम चलाक हुन्छन्, बाठो हुन्छन् भन्थे। अनि त्यसो त अनि त्यस्तै त्यस्तै एउटा मनमा लाग्यो। अनि तिनीहरू चाहिँ कसको लागि काम गर्छन्, कसरी काम गर्छन् भन्ने मैले सोध्थेँ कि त्यो गाउँबाट आउने साथीहरूलाई।
हो हजुर।
तिनीहरू चाहिँ हामी जस्तै गरिब मान्छेहरूको लागि मात्रै काम गर्छन् तिनीहरूले त।
ए भन्ने चल्थ्यो है कुरा।
यस्तो बसेर खानेहरूलाई त उनीहरूले त काटेर फालिदिइहाल्छ, मारिहाल्छ, ठोकिदिइहाल्छ भन्थे।
ए ए
ओहो यो पो ठिक रहेछ भन्दै भन्दै माओवादी खोज्न काभ्रे पुगेको थिएँ म काठमाडौँबाट।
तपाईँ काठमाडौँबाट है सर काभ्रे पुग्नुभयो माओवादी खोज्नलाई?
काभ्रे पुगेँ अनि सानो खोज्नलाई काभ्रे पुगेको थिएँ। अनि त्यहाँ काभ्रे पुगेर के गरी खाने त, अब त्यहाँ रोडमा काम गरेको थिएँ, जाइकाको त्यो काम, जाइका कि केले हो काम गरिरहेको थियो, रोड सडक खन्ने काम गरिरहेको छ।
ए सडकमा? ए हजुर सर।
हो त्यही सडकमा अहिले गाडी गुड्दो रहेछ।
ए हजुर।
अनि त्यहीमा काम गर्दा गर्दै अनि एउटा टोली माओवादी आयो, हाम्रो कार्यक्रम छ ल आउनुहोस् भनेर बोलाए। आफूले जे खोजेको त्यही है, जे खोजेको थियो त्यही पाइहालेँ, गएँ।
ए अँ हजुर।
गइसके पछाडि सानसानो भाइ बहिनीहरूले कन्भिन्स गर्न थाले कि मलाई चाहिँ पत्यार लागेन, यस्ता नि के रुखमा उड्दा हुन् र, भरुवा बन्दुक बोकेका छन्, स्कुलको ड्रेस लगाएका छन्, सानसानो छन्, एकै थप्परमा मर्लान् जस्तो छन्, यिनले के गर्लान् जस्तो लाग्यो।
ए है। हो हो हो
लास्टमा अहिले सभासद हुनुभयो के अरे लालदोष के थिङ भन्ने त्यस्तै हुनुहुन्छ।
हो
उहाँले कुरा गरिसके पछाडि छ्वात्तै मनमा लाग्यो, हामीले जे खोजेका थियौँ त्यही भेट्यो।
हो। ए कमान्डरबाटै आयो कुरा होइन?
कमान्डरबाटै आयो, ठुलैबाट आयो, ठुलैबाट आएपछि त हो खोजेको यही हो भनेर त्यही दिन हिँडेर त्यही दिन भरुवा बन्दुक बोकेर हामी ड्युटी बसेको।
हजुर। ओहो हो हो हो, घर परिवारलाई थाहा पनि छैन,
छैन कहाँ 12 वर्षमा काठमाडौँ पुगेको मान्छे, 12-13 सञ्चार त्यो बेलामा फोन भनेको त थिँदै थिएन भने नि भयो।
त्यति बेला सञ्चार पनि थिएन होइन?
अब त्यो स्काई हो कि के जाति भन्ने बल्ल बल्ल निस्किएको थियो, ल्यान्डलाइन चलेको थियो, सहर सहरमा अलिक ठुल्ठुला मालिकहरूको घरमा मात्रै हुन्थ्यो, आम समुदायमा त त्यो थिँदै थिएन।
हो हो। तपाईँ त्यहाँबाट सिधै जनमुक्ति सेनामै भर्ती हुनुभयो नि सर?
कहाँ त्यो बेला सेना एसटिएफ भएर पनि बनाएर पनि विघटन भइसकेको रहेछ 56 सालतिर त हो होइन।
हो हो हो
अनि हामीलाई त त्यही अब हिँडाले सँगसँगै हिँडी, अब केही बुझिया छैन, अब त्यही अब गरिखाने यति मात्रै बुझेँ मैले, यो लडाइँ गरिखाने र बसिखाने बिचको लडाइँ हो, यति बुझेर हिँडेको।
हो बा हो
अनि हामी त मर्छौँ, हामी त मर्नै पर्छ, हामी मर्नै हिँडेका हौँ।
हो
अनि हो हामी मर्छौँ।
भन्ने भएको छ है
अनि हामी जस्तो थुप्रै युवाहरू यस्तो यो होटलमा काम गर्ने, यो कम्पनीमा काम गर्ने यो मजदुरहरूले मुक्ति पाउँछन्, हामी मऱ्यो भने मात्रै मुक्ति पाउँछन् भन्ने नै त्यो मनमा थियो त्यो बेला।
मजदुरहरू।
अनि पछि पछि साथीहरू डरले हो कि के हो भागे, तर म चाहिँ म त यहीँ मर्नुपर्छ, म मऱ्यो भने अर्को 10 जना आउँछन्, यसो गर्दै गर्दै त्यो 10 जना मर्छ, अर्को 20 जना आउँछन्, हुँदै हुँदै गएर मानसिकता त्यही भयो।
हो ए ए भन्ने छ मानसिकता है।
अनि त्यहाँ त हुँदै हुँदै गएर कुनै पनि हालतमा हामी भाग्नु हुँदैन भन्दै बस्दै बस्दै गर्दाखेरि पछि शान्ति सम्झौता पनि भयो, दुनियाँ नै यहाँ आइपुग्यो।
हजुर आइपुग्यो। हजुर सुन्दर सर, म एकछिन लागि अब पूर्वतिर है, पूर्वको त्यो सोलु आक्रमण, सोलुखम्बुको त्यो सदरमुकाम आक्रमण 2058 साल मङ्सिरको 8 गते हान्ने भनिएको, दाङको घोराई सँगसँगै हान्ने भनेको पहिलोपटक शाही सेनामाथिको फौजी हमला हो नि त।
हजुर हजुर
तर त्यहाँ चाहिँ एक्सपोज भएर 10 गते भयो त्यो घटना चाहिँ। त्यो घटनाको तयारी चाहिँ तपाईँहरू कुन कुन ठाउँबाट सुरु गर्नुभएको थियो सर? हामी क्रमशः 0 पोइन्टबाट सुरु गरौँ न प्लिज।
त्यतिखेर चाहिँ हामी काभ्रे जिल्लाको हामी जिल्ला प्लाटुन थियौँ।
हजुर।
अनि त्यतिखेर चाहिँ हामी एकदम तालिम गरेर छान्नेर गएको टिम।
ए टिम हो त्यो?
त्यहाँ अब हामी प्लाटुन सदस्य हुनुपर्छ अरे, यहाँबाट यो तालिम सकेपछि जो फर्स्ट हुन्छ जो पास हुन्छ त्यो चाहिँ सदस्य हुन्छ अरे भनेर त्यही छेरपाते लाग्दा पनि कम्मरमा के अरे महिला कमरेडहरूको सल मागेर बानी बानी तालिम गरियो काभ्रेमै, त्यो महाभारत लेकमा।
हो काभ्रेमा है सर? ए हजुर। ए हजुर, अलिकति सिधाउनुहोस् त हो।
अनि त्यहाँबाट छान्नेर अनि गइयो। अनि जाँदै जाँदै गर्दाखेरि हामी तालिमबाट छानेर अनि कम्पनी प्लाटुनमा सेलेक्ट भइयो जिल्ला प्लाटुनबाट।
तालिमबाट छानेर जानुभयो? हजुर।
अनि जिल्ला प्लाटुनबाट त्यो प्लाटुन हाम्रो काभ्रेको प्लाटुन, सिन्धुपाल्चोकको प्लाटुन, अनि रामेछापको प्लाटुन, सिन्धुलीको प्लाटुन जोडेर कम्पनी बनायो मुक्तिदाईको कम्पनीमा।
हो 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 त्यो पूर्वको सायद पहिलो कम्पनी हो त्यो।
हजुर, मुक्तिदाईको कम्पनी भयो।
हजुर।
अनि त्यो कम्पनीसँगै गएर अनि त्यस पछाडि अब हामी अब लडाइँ लड्ने हो। हामी त हामी जनमुक्ति सेना, पहिला त मिलिसियामा थियौँ हामी, स्क्वाडमा थियौँ,
हो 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 हो। त्यति बेलासम्म सेनासँग लडाइँ पनि भएको थिएन होइन?
भएको थिएन।
हो
चौकी हानिन्थ्यो, पाक्का पुक्का हानिन्थ्यो, हानिन्थ्यो, भागिन्थ्यो।
हो हो हो।
अनि त्यस पछाडि अनि छान्दै छान्दै गइएपछि अब हामी त अब काभ्रेबाट हामी हाम्रो मार्च पास सुरु भयो।
ए पूर्वको लागि।
पूर्वको लागि हामी अब हामीलाई कहाँ जाने हो के गर्ने हो हामी मेम्बरलाई त केही थाहा हुँदैन थियो होइन, कमान्डरहरूलाई थाहा हुन्थ्यो, कमान्डरहरूले जहाँ लान्छन् त्यहाँ गइन्थ्यो।
हो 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 हो।
जाँदै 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 गर्दा त्यो कहिले जिन्दगीमा त्यति लामो नहिँडेको म बमिट पनि गरेको छु रातभरि हिँडेर।
त्यो हिँडाइले है।
हिँडाले बमिट गरेर रात दिन हिँड्दै गएर तपाईँको सैलुङसरीमा गएर फेरि रेलसल भयो।
ए
अनि त्यस पछाडि त्यहाँ ऊ पनि भयो, प्रशिक्षण पनि भयो, लामो प्रशिक्षण पनि भयो।
ए त्यो बिचमा खानपिन नि सर?
खानपिन त अब चामल बोकेका थियौँ, त्यो चामल चपाउँदै जाने हो नि।
काँचै चामल
काँचै चामल चपाउने अब सम्भवै हुँदैन, रातभरि हिँड्ने दिनभरि सुत्ने हो, ठुलो सङ्ख्या छ।
ठुलो सङ्ख्या छ। हो।
अनि त्यसो गर्दै गइसके पछाडि हामी अब दोलखा तरियो, सिन्धुपाल्चोक रामेछापबाट दोलखा हुँदै कता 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 हुँदै बाटो बाटो हुँदै तपाईँको कहाँ पुगियो त्यो ठाउँमा जिन्दगीमा पुगियो छैन, अहिले नामै आउँदैन अब है।
ए हो।
त्यसो गर्दै अब पुरै पूर्वको सेनाहरू त्यहाँ पुरै जम्मा भएको थियौँ। त्यहाँ जम्मा भएर त्यहाँबाट कम्पनी कम्पनी जोडेर बटालियनको चाहिँ बटालियनबाट त्यहाँ बटालियन कतिवटा बटालियन भयो, दुईवटा तिनवटा बटालियन भयो क्या घोषणा भयो, केन्द्रित भयो, कम्पनी कम्पनीबाट बटालियन भयो कि खै के भयो, त्यही भयो।
ए ए ए केन्द्रित भयो अब। हो
अनि त्यस पछाडि अनि अब हामीलाई त पश्चिमबाट पनि आउँदैछ अरे एउटा टोली।
हो।
अब अलिअलि अब त्यो रेलसल सकिसके पछाडि
हजुर।
बिस्तारै बिस्तारै हामीलाई अब जानकारी हुँदै गयो, पश्चिमबाट पनि खतरा टोली आउँदैछ अरे।
ए पश्चिमबाट टिम आउँदैछ भने। हो
ल त्यो टोलीसँग हामी मिलेर हामी ठुलो मोर्चाबन्दी युद्ध लड्दैछौँ
हो भन्ने भयो है।
तर कहिले लड्छौँ त्यो ठेगान छैन, कहाँ हो त्यो पनि थाहा छैन, तर कुनै कुनै कालमा हामी लड्छौँ त्यतिसम्म मात्रै आएको छ।
ए हो। ए
त्यो लडाइँ लड्नुपर्छ भनेर पनि त्यो क्यामोफ्लाज, कन्सिलमेन्ट होइन, यस्ताहरू त्यो घाइते बोक्ने कुन गन देख्दै नदेखेको गन पनि त्यहाँ कमान्डरहरूले भनेको छ, बन्दुक यो भेट्यो भने यसरी पड्काउने भनेर जानकारी दिएको छ, पूर्व तयारी गरेको छ।
हो हो। ए पूर्व तयारी गरेको छैन?
हामी त जसरी नै एसएलमा पर्नुपर्छ, लडाइँ लड्नै पर्छ।
ए भन्ने भएको छ।
हाम्रो त्यहाँबाट हामीमा अब बिचबिचमा अब कम्पिटिसन भएको छ, सक्दै नसक्ने डगुरेकै छ, साथी घाइते भयो भने यसरी साथीलाई बोकेर डगुर्नुपर्छ भनेका छन्, जुरुक्कै बोकेका छौँ, डगुरेका छौँ, गानो जाला भन्ने पनि छैन है।
हो। जुरुक्कै पारेछ दुगुरेछ। हो।
त्यस्तो हुँदै हुँदै ए रात दिन त्यहाँबाट जति जति उता गयो त्यति त्यति 24 घन्टा हिँडाइ पनि पऱ्यो।
ए तालिम हुँदै गरेको छ अनि हिँडाइ पनि छ।
हिँड्दा हिँड्दै बाटैमा पनि तालिम छ।
ए
अब त्यतिखेर फ्ल्याङ एट्याक भन्ने होइन, दुनियाँ भने त्यो सैन्य भाषाहरू थियो आउँथ्यो।
ओ ओ
त्यही बेलामा पनि हामी बाटो बाटैमा पनि कमान्डरले कासन गरेर आउँथ्यो, हामी त्यो कासन हामीले फलोअप गर्दै गएको थियौँ।
ए ओ
र ओखलढुङ्गा पुगियो, गोरा गाउँ कि के गोरा गाउँ के गाउँ भन्थे।
ए हजुर
अनि त्यहाँ पुगिसके पछाडि अब हामी चाहिँ अब लडाइँको अन्तिम अन्तिम हामी जतिखेर पनि लडाइँ हुनसक्छ है भन्नेसम्म त्यहाँ पुगेको छ।
भन्ने भयो है।
अझसम्म डिटेल आएकै छैन नि हामीलाई त।
हो हो हो।
एकैचोटि स्कुलमा रोल कल हुँदाखेरि पनि हामी लडाइँमा जाँदैछौँ।
ए एउटा स्कुलमा भयो त्यहाँ है।
स्कुलमा रोल कल भयो मङ्सिरको 8 गते ठ्याक्कै बेलुका हामी, हजुर बेलुका रोल कल भयो, भाषण गरे कमान्डरहरूले, अहिले जाउँ मै जाउँ मै जाउँ भर्खरै मरौँ भइरहेछ सबैलाई, कतिखेर गोली पड्काउँ भइरहेछ, मेरो भागमा के पर्छ भन्ने छ,
ए 8 गते बेलुका है। हो ओहो हो हो। त्यो उत्साह होइन। हो कुन हतियार पर्छ भन्ने छ।
कुन हतियार पर्छ। अब अत्याधुनिक हतियार त थिँदै थिएन हामीसँग त,
हो
त्यही 3 न 3 अनि भरुवा बन्दुक 12 टोटा त्यस्ता त्यस्तै थिए, अनि बमहरू थिए बनाएको घरेलु बमहरू थिए।
हो हो हजुर।
के पर्छ आफूलाई भन्ने छ,
हो त्यति बेलासम्म पश्चिमको टिम आइपुगेको छैन।
आइपुगे छैन त्यहाँसम्म।
ए सुन्नु चाहिँ भएको छ
सुन्न चाहिँ छ। अब होइन रोलकलमा त पश्चिमको टिम पनि आइपुग्यो, त्यहाँ त आइपुग्यो, पर छेउमा लाइन लाग्नु भएको थियो।
आइपुग्यो है। ए पश्चिमको टिम चाहिँ
आयो। अनि त्यहाँबाट पश्चिमको टिमको छुट्टै एउटा एसल बनाउनु भयो, अनि त्यहाँ त एसएल बनायो अनि टिम विभाजन भयो गयो। ए त्यो ओह्रालोमा म त्यतिखेर बिरामी थिएँ, तर रोलकल हुने बेला म निको भइसकेँ, लडाइँ लड्न जाने भनेर के रमाइलो।
ओहो।
अनि त्यस पछाडि त्यो गाउँबाट हामी सदरमुकाम त एकदम छिटो पुगेको, स्वाभाविक
ए ए
समयमै पुगिसकेका थियौँ हामी। हाम्रो त्यतिखेर बल्ल त्यतिखेर रोलकलमा बल्ल भने कि हामीले देशैभरि तिनवटा ठुला लडाइँ लड्दैछौँ कमरेडहरू।
ए
त्यतिखेर 1000 प्लस थियौँ हामी।
फर्मेसन है।
हजुर, 1000को प्लस थियौँ भन्दा माथि थियौँ हाम्रो टोली। अनि त्यसरी गिरिरिरिरिरि दगुर्दै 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 गयो कि यति छिटो दगुरियो राति है, आँखा फुट केही देखिन्न कि, त्यस्तैमा पनि साथीले छोडेको छैन, साथीको पछाडि समातेको छ, झोलासोला त्यतै सेभ गरेर इक्विपमेन्टहरू लडाइँको ऊहरू मात्रै, बाँस बोक्नेले बाँस बोकेका छन्, डोको बोक्नेले डोको बोकेका छन्। मलाई त त्यतिखेर राइफल परेको थियो, उहाँ बिचमा पुगेपछि फेरि चेन भयो।
ए ए
अनि म त यस्तो रिस उठेको थियो त्यतिखेर 12 दिँदाखेरि।
ए त्यो बेला हो।
अनि त्यसो गर्दै गर्दै जाँदा ठ्याक्क अगाडिको टोलीहरू त गएर पनि पुरै आर्कमा गएर पनि उहाँहरू पोजिसनमा बसिसक्नु भएको छ।
हजुर,
हामी पछाडि थियौँ, बिचमा गिर्ने पड्क्यो, एक्सपोज भयो। फर्किने बेलामा यति कहिले होला उज्यालो जस्तो भयो।
तपाईँहरू पनि नजिक पुगिसक्नु भएको थियो सर?
पुगिसक्यो नि हामी त, खोलामा पुगिसकेको थियौँ हामी त।
ए केही टिम चाहिँ पुगिसकेको छ।
अगाडिको फर्मेसन त उहाँ गएर पनि पोजिसनमा बसिसकेको थियो, बत्तीको लाइन काटिसकेको थियो,
अब एक्सपोज भयो त्यहाँ।
एक्सपोज भइसक्यो।
आन्तरिक दुर्घटना भएको नि सर त्यहाँ?
त्यहाँ आन्तरिक दुर्घटना भन्थे, त्यो गिर्नेट चाहिँ निस्केर त्यति एकदम त्यतिखेर एकदम सर्ट बनाउने भनेर त्यतिखेर गिर्नेट पनि एकदम कम समयको बनाउनु भएको थियो।
हो, छोटो समयमै विस्फोट हुने
छोटो समयमै विस्फोट हुने भएर त्यहाँ आन्तरिक दुर्घटना पनि धेरै भयो।
हो।
अनि त्यो गिर्नेट चाहिँ अचानक कसो गरेर झरेर पड्केछ कि, पड्केपछि अनि रिटिट होइन, पड्केको त हामीले सुनेकै हो नि, सुनेपछि स्टप भन्ने खबर आयो।
ए तपाईँहरूलाई खबर भयो सर फेरि? सुन्यो। हो। ए कमान्डरले यस्तो भन्नुभयो,
स्टप भयो, हामी जहाँ थियौँ त्यहीँ बस्यो। अनि त्यस पछाडि अनि खबर रिले भयो, अनि रिट्रिटको कुरा आयो। उहाँ पोजिसनमा बसेको साथीहरू पनि फर्किनु भयो। अब त्यो दिन असफल भयो।
त्यो दिन असफल भयो। त्यही दिन चाहिँ दाङको घोराइमा हान्ने हो पहिलो पटक आर्मीमाथि।
घोरा दुई ठाउँ हानिसके, पश्चिमले पनि हानिसक्यो,
ओ स्याङ्जा पनि हो कि है सर? स्याङ्जा, दाङ र सोलु।
स्याङ्जा कहाँ कहाँ तिन ठाउँमध्येमा दुई ठाउँ लडाइँ लडिसके साथीहरूले, जिती पनि सके रे भन्ने भयो त्यहाँ त।
हो, पूर्ण रूपमा कब्जा भयो।
जिती पनि हामीलाई त त्यतिखेर त जितिसके साथीहरूले भन्ने भयो।
खबर पनि कस्तो छिटो पुग्दो रहेछ होइन?
त्यो त्यति छिटो खबर आयो।
हो
आएपछि पनि हामी त ओहो हामी कस्तो मिस्टेक भयो भन्ने भयो, आत्मग्लानी पनि भयो।
भन्ने छ, आत्मग्लानी जस्तो होइन? हो
हामी त्यो दिन गएको भए हामीले कब्जा गर्थ्यौँ।
हो
हामीलाई त त्यो अत्याधुनिक हतियारको सपना छ कि एसएलआरको सपना छ।
एसएलआर। हो
अनि त्यो सपना चकनाचुर भयो। हामी अनि लड्ने हो।
हो
कमान्डरहरूले सोधेछ, ल साथीहरू के गर्ने, लड्ने हो, मरे पनि त्यहीँ मर्ने हो, यो छोडेर यो लडाइँ छोडेर हिँड्न सक्ने अवस्था छैन।
हो हो
मैले बोलेको त्यतिखेर मेरो नाम सुन्दर थिएन, त्यतिखेर बलबहादुर भन्थे।
हो हो। ए अँ
बलबहादुर भनेपछि काभ्रे रामेछापतिर, काभ्रेतिर भन्दा नि रामेछापतिर अलि चिन्नुहुन्छ।
ए हजुर।
अनि मैले बोलेको, म त त्यतिखेर मेम्बरै थिएँ, सदस्य, लड्ने हो, मर्नु परेछ भने यतै मरेर मरे पनि मरोस्, जनताकै लागि हो, मैले बोलेको थिएँ।
हो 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 हो।
अनि त्यहाँ त कसो कसो गरेर कमान्डरले फेरि 10 गते हान्ने नै योजना आउनुभयो।
तपाईँहरू फर्किनु भयो, त्यही बाटो फर्किनु भयो?
त्यही बाटो फर्कियो, त्यही लास्ट सेल्टरमै बसियो,
ए जुन चाहिँ अन्तिम सेल्टर थियो त्यही बस्नुभयो?
त्यहीँ आएर बसियो, किन सुरक्षित नै त्यहीँ देखिएको थियो।
ए ए अलिक टाढा हो सर त्यो सोलुभन्दा?
अलि टाढा हो, अलि अलि टाढै हो।
ए हजुर,
10 गते फेरि ल फेरि त्यहीँ लड्ने भन्ने भयो।
तयारी भयो, फेरि तयारी भयो।
फेरि गइयो, लड्दाखेरि लड्न त लडियो, तर
ए कति बजीतिर पुग्नुभयो सर बेलुकी? त्यो 10 गतेको कुरा गरौँ न सर हामी अब।
हामी 10 गते खै कति बजे पुगियो, अब घडी त अब हेरिएन, लगभग त्यही 8 भन्दा त माथि नै होला, 9 बजे 10 बजेतिर त हामी पुगेको थियो होला।
ए हजुर हजुर।
अनि धेरै कुरा बिर्सिएछु अझ मैले, धेरै पुरानो हो नि त त्यो त।
हो हो
अनि गएर लडाइँ त लडियो, विशेष कमान पनि आयो, लड्यो।
हजुर। हो
अब कोही डिएसपी कार्यालयतिर परे, कोही अब एयरपोर्टतिर परे, एयरपोर्ट कब्जा गर्नेले नारा लाउँदै आयो।
हो। तपाईँहरू ब्यारेकमा हो सर?
हामी चाहिँ ब्यारेकमा हामी चाहिँ ब्यारेकमा पऱ्यौँ।
ए
हामी सेनासित विशेष कमान र अनि हाम्रो मुक्तिदाईको कम्पनी चाहिँ ब्यारेकमा परेको थियो।
हो हो। तपाईँहरूको भूगोल चाहिँ कति अप्ठ्यारो सर? तपाईँहरू जाने चाहिँ कसरी?
हाम्रो भूगोल चाहिँ कस्तो थियो भने खोला तरेर उकालो लागेर अनि एउटा खोज थियो, त्यो खोजै खोज गएर ठ्याक्कै हाम्रो चाहिँ आर्क त्यो बिजुलीको ट्रान्समिटर छ भन्थे, आखिर उहाँ गएर भेट्न नि भेटियो।
हो भेट्यो है।
त्यति डिटेलमा चाहिँ रिकी गरेर रहेछ कमान्डरहरूले।
है, त्यो प्रशिक्षणमा भन्ने थियो है,
है तरिका अब प्रशिक्षणमा भनेको थियो, यस्तो जस्तो कमान्डरले भनेको थियो नि त्यस्तै हामीले रिहर्सलमा जस्तो गरेको थियौँ नि त्यस्तै त्यहाँ उत्रिएको थियो।
त्यही भयो त्यहाँ पनि। ए हजुर,
तर उनीहरू हाई एलर्टमा परेर त्यो बेला उनीहरू सबै बाहिर रहेछ, ब्यारेक बाहिर, पुरै ब्यारेक भन्दा त्यो पुरै त्यो उनीहरूको फोर्टिफिकेसनभन्दा बाहिर नै कि उनीहरू पुरै बङ्करमा छापेर बसेर रहेछ,
ब्यारेकको बाहिर है आर्मीहरू
छापेर बसेर रहेछ। अनि त्यो भएको कारणले पश्चिम कमानले त भिसरी आतङ्क एट्याक गर्यो, हामीले पनि गऱ्यौँ। डिएसपी कार्यालय पनि कब्जा भयो, सशस्त्र प्रहरी क्याम्प पनि कब्जा भयो, ब्याङ्क स्याङ्क सबै टाकटुक कब्जा भयो, पुरै कब्जा भयो।
सबै कब्जा भयो। हो,
तर सेना कब्जा भउन सकेन।
त्यहाँ त भीषणै भयो भन्ने छ नि सर।
कसरी? पुरै बिहानसम्मै लडाइँ भएको, बेलुका 10 बजीदेखि बिहानसम्मै लडाइँ भएको।
तपाईँहरू कहाँसम्म चाहिँ पुग्नुभयो सर, तपाईँहरूको टिम चाहिँ?
हामी त, म त ठ्याक्कै त्यो उनीहरूको बङ्कर माथिल्लो ढिकमा बङ्कर थियो, उनीहरूको सेन्टी पोस्ट थियो, त्यहीँ मुनि पुगेको थिएँ म।
त्यो मध्यराति नै
त्यहीँ
आर्मीको बङ्करमै,
उनीहरूले माथि पर टाउकै देखेको, माथिबाट उनीहरूले हान्छ, तल कहाँ पुग्छ पुग्छ, मैले हानेको गोली कहाँ पुग्छ कहाँ पुग्छ, त्यस्तो भएको हो।
आर्मीको बङ्करमा
गिर्नेट हान्छ, गिर्नेट पल्टेर तलै जान्थ्यो।
सँगसँगै
मैले हानेको, मसँग त गिर्नेट भयो पो सकिगयो। अनि त्यहाँबाट साथीहरू पनि भट्टाभट ढल्न थाले।
त्यहाँ त थुप्रो ढल्नु भयो नि।
सौरभ हाम्रो प्लाटुन कमान्डरको यस्तो छातीमा गोली लाग्यो, उहाँलाई बोकेर
मुख्य कमान्डरकै, प्लाटुन कमान्डरको।
एसल कमान्डरकै अब छातीमा गोली लाग्यो, सँगै सँगै थियौँ।
त्यसपछि के भयो सर त्यहाँ?
अनि त्यस पछाडि कमान्डरलाई गोली लागिसकेपछि मैले कमान्डरलाई बोकेर उपचार गर्ने ठाउँमा लगेँ।
त्यो भित्रै हो सर, त्यो ब्यारेकै भित्रतिर हो उहाँ ढलेको चाहिँ, काँडेतार भन्दा?
ब्यारेक काँडेटारभन्दा बाहिर हो उहाँ ढलेको।
ए बाहिरै हो है।
तर उहाँ मर्नु चाहिँ भएको थिएन। मैले बोक्दाखेरि बिस्तारै कमरेड मेरो छातीमा गहिरो चोट लागेको छ, बिस्तारै लिएर जानुहोस् है, लिएर जानुहोस् है भन्नुभएको थियो।
ए
मैले लतार्दै लिएर गएको, बोक्न सक्ने जति बोकेँ, नसके बोके धारमै छ के अरे।
बोक्ने अवस्था थिएन है,
अब साथी अब बिस्तारै भन्नुभएको छ, अब उता फायरिङ कति हो कति हो फायरिङ त त्यस्ता गोली सोलीको त हामीलाई त प्रभावै भएन, थाहै भएन।
उताबाट फायरिङ गरिरहेछ होला, कमान्डर बोक्नु भएको छ,
कमान्डर बोकेको छु, अब मेडिकल ग्रुपमा म पुऱ्याएर अनि फेरि गोली सकिएको छ अरे भनेर एचक्यूमा गएर गोली लिएर जाँदाखेरि त साथीहरू पाक्ला फुक ढलिसकेको छ। लास्टमा त म त एक्लै भएछ, सब ढलिसके।
सब ढलिसके तपाईँको टिमको भरि।
सब
कमान्डर पनि ढल्नुभयो,
कमान्डर ढलिहाल्यो। अनि त्यस पछाडि अब अरू पनि ढले।
अरू पनि ढले। त्यो अलिक अप्ठ्यारो हो सर त्यो भूगोल चाहिँ ठ्याक्कै भन्नुहोस् सर।
हाम्रो चाहिँ अलि अप्ठ्यारो नै हो, हाम्रो चाहिँ भूगोल अप्ठ्यारो। हाम्रो चाहिँ कस्तो भयो भने दिलमुनि हामी, दिलमाथि सेना। अनि विशेष कमान चाहिँ यस फेरि कस्तो पऱ्यो विशेष कमानलाई फेरि
ए हाम्रो चाहिँ पश्चिमको कमान,
पश्चिमबाट आउने टोलीलाई चाहिँ फेरि कस्तो परेछ, चौर जस्तो परेछ, कभरै नभएको नाङ्गल भूगोल पऱ्यो।
नाङ्गो भूगोल।
हामीलाई चाहिँ दिलै दिल परेछ। हाम्रो ठ्याक्कै दिल जो त्यो दिलबाट उता घुम्ती थियो त्यो घुम्तीमा पुग्छ, त्यहाँ सबै धलो। त्यो जो उताबाट घुमेर आयो त्यो धलो के, त्यस्तो सम्भावनै भएन।
ओहो, जो उताबाट घुमेर आयो त्यहाँ छिर्ने सम्भावनै भएन नि। ओहो
हान्न त हानेको एउटा पोस्ट त कब्जै गरे हो साथीहरूले, उतापट्टि त कब्जै गरेको, हानेको कब्जै गरिसकेको रहेछ।
है, त्यो पश्चिमको टिमले।
अनि पछि अनि अब म त एक्लै परेँ पछि अनि त्यस पछाडि म फर्केर आएँ।
तपाईँ त बिचमा एक्लो पर्नु भयो नि सर। त्यसपछि के गर्नुभयो सर तपाईँ त्यहाँबाट?
आउँदै आउँदै गर्दाखेरि अब बाटोतिर साथीहरूले फालेको राइफलहरू टिप्दै टिप्दै आएँ।
ए सबै छरपष्ट थियो नि सर,
छरपस्त। अनि तल पुगेपछि खोलामा पुगेपछि अनि एकजना साथी भेटियो। अनि गर्दै गर्दै एकजना दुईजना तिनजना गर्दा गर्दै अनि पारी गाउँमा पुगेपछि बल्ल टोली भेटेर अनि फेरि फर्केर अनि आइयो। आउँदाखेरि त अब को के भयो, को कति मऱ्यो, कति कब्जा भयो, अब त्यो केही ठेगानै हुँदैन भएन, केही थाहै भएन। त्यो लडाइँमा जाँदाखेरि त थाहै भएन। एकैचोटि समाचारमा सुन्दाखेरि पो अनि यति अब आतङ्कवादीहरू समातियो, यति घाइते, यस्ता हताहत भन्यो। त्यो पुष्टि पनि अब त्यो ठ्याक्कै त्यही पुष्टि हो भन्ने कुरो त भएन नै।
तर रेडियोमा सुन्नुभयो है सर?
खबरमा त अब रेडियोमा त सुनियो, तर पछि काउन्ट गर्दाखेरि अब फेरि फर्मेसन रोल कल गर्दाखेरि अब कमान्डरहरूले भन्दाखेरि यो यो साथीहरू छुटिएछ भन्ने हुँदाखेरि पो हो ला भन्ने भयो। भोरा रिजाल त्यहीँ छुट्नु भएछ।
हो हो,
अनि त्यस पछाडि हाम्रो पश्चिम कमानबाट आउने अजय शक्तिहरू त्यहीँ छुट्नु भएछ।
अझै शक्तिहरू।
अनि धेरै पीडा भयो त्यस पछाडि त।
सर, म अलिकति त्यो रातको कुरा गरेँ है। तपाईँहरू जुन बेलामा तपाईँको कमान्डर ढल्नु भएको छ नि, प्लाटुन कमान्डर, त्यति बेलासम्म पश्चिमतिर पनि भीषण आक्रमण त भइरहेछ नि सर?
हजुर। आक्रमण त बेसरी भएको तपाईँको पेलिरहेको थियो।
पश्चिमले पनि पेलिरहेछ पेल्न त होइन?
पश्चिम कमानले, पश्चिमबाट आउने प्लाटुनले पनि बेसरी पेलेको थियो, हाम्रोले पनि बेसरी पेलेको थियो।
ओहो,
जब सौरभ कमरेडलाई छातीमा गोली लाग्यो, हजुर, हाम्रो प्लाटुन कमान्डरको नाम चाहिँ सौरभ थियो, सौगात,
ए उहाँको नाम चाहिँ सौरभ थियो? ए सौगात,
प्लाटुन कमान्डर सौगात, प्लाटुन भिसी चाहिँ सौरभ थियो।
हो सौरभ। ए
अनि त्यो सौगात कमरेडको छातीमा जब गोली लाग्यो नि, उहाँलाई बोकेर गइसके पछाडि त के के भयो भयो थाहै भएन, उही मकै पड्क्या जस्तो मात्रै सुनिन्छ, केही छैन।
कमान्डरले लतार्नु भएको छ,
लतारेको छु, उहाँ लगेर पुऱ्याएको छु, बोल्नु भएको छ बिस्तारै, है कमरेड मेरो छातीमा गहिरो चोट लागेको छ भन्नुहुन्थ्यो।
बोलिराख्नु भएको छ है बोल्न त?
हुन्छ कमरेड, हुन्छ कमरेड, म जसरी पनि तपाईँलाई उपचार गर्ने ठाउँमा पुऱ्याउँछु भनेको थिएँ।
हो
उपचार गर्ने ठाउँसम्म त मैले पुऱ्याएकै हो।
हो,
त्यस पछाडि त अब उहाँ बित्नु भएछ, बित्नु भएछ।
बित्नु भएछ है। तपाईँ त फेरि आफ्नो कमान्डरलाई त्यो एसबीमा पुऱ्याएर फेरि आफ्नो उमा फर्किनु भएको छैन अर्कोमा?
अनि फेरि अनि गोली लगेर फर्केको, सकेर।
ए सकिएछ भनेर।
अनि पल्लो टोलीलाई गोली दिएर आफ्नो आर्कमा आउँदा त एक्लै थिएँ म, एक्लै भएँ। अनि त्यहाँबाट मसँग भएको राइफलले हानेको गोली माथि कहाँ कहाँ पुग्छ, उसले हान्छ एसएलआरले, हेर्नुहोस् तलतिर हान्छ, अब देखेर टाउको ताकेर हान्दा कहाँ पुग्छ कहाँ पुग्छ, राति भ्रष्ट हाने, आफूले डङ डङ हाने।
हो, उसले ब्रस्त हानेछ,
अनि केही सिप लागेन, उसले गिर्नेट पनि फाल्यो दुई चारवटा, ओह्रालो छ बुर्लुङ बुर्लुङ पल्तिर तल, मलाई त सेपै म त।
ओह्रालोतिर छ। हो हो, ओहो हो,
अनि गर्दा गर्दै त अब बिहान पख हुन थालिहाल्यो। अनि सबै फर्किएछन्, कोही नदेखेपछि अब सबै फर्के क्या हो साथीहरू, खाली भयो।
तपाईँ पनि फर्किनु भने सर? तपाईँहरूको आर्क लगभग खाली भइसक्यो
म बसेको आर त खाली, म एक्लै।
एक्लै।
अनि फर्केर आउँदाखेरि त अब कोही पनि छैन साथीहरू त, बाटोतिर हतियार छ, सक्ने जति बोकेर लगेँ के अरे, तानेको छु के अरे, नसक्ने जति अब के गर्ने, अब छोडिदिएँ।
हतियार थिए भन्नुभयो है बाटोमा, तान्नु भएको छ होइन?
जो जसको चार्ज बल छ लिएर गएँ, चार्ज बल नभएको हतियार पड्किन्न क्यारे भन्ने कुरा त्यो बेला पनि थाहा थियो, कमान्डरले भनेको थिएँ, त्यही पनि सकेसम्म लिएर आउने है कमरेड भन्नुभएको थियो।
हो हो हो,
अब चार्ज बल नभएको हतियार त के काम भनेर फालिदिएको मैले। अनि चार्ज बल भएको त्यो राइफलको त्यो भएको जति मैले दुई तिनवटा बोकेर आएँ, दुई तिनवटा पनि बेसरी गरौँ भने त्यो बेला
हजुर। तपाईँ त तल खोला झर्ने बेलासम्म एक्लै हुनुहुन्छ है?
एक्लै खोलासम्म एक्लै खोला तरेर गइसके पछाडि एकजना साथी भेटेर अनि उहाँलाई छुटेको रहेछ, उहाँ पनि लास्टसम्मै परेछ, अर्को टिमको, त्यही टिमको होइन अर्कै टिमको, कुनो कुनो टिमको।
ए उहाँ पनि छुटेको होला, अर्को टिमको थियो होला। ओहो, त्यहाँ भेट भयो तपाईँको?
अनि त्यहाँबाट उहाँसँग भेट भयो। अनि उहाँसँग राति नै उहाँलाई भेट हुने बेलामा अलिअलि उज्यालो भएको थियो,
त्यो राति नै भेट भयो नि सर? ए उज्यालो हुन लागिसकेको थियो नि।
उज्यालो उज्यालो अलिअलि उज्यालो उज्यालो हुन लागेको थियो। अनि उहाँसँग भेटेर अनि त्यहाँ त हतियार उहाँले पनि एउटा त्यो पम्प सेट मात्रै बोकेर आउनु भएको रहेछ।
ए हजुर, ए
अनि मसँग त तिनवटा राइफल अनि एउटा राइफल उहाँलाई दिएँ, अनि उहाँले एउटा पम्प सेट र राइफल बोक्नुभयो, मैले दुईवटा राइफल बोकेर अनि आउँदै आउँदै गर्दाखेरि माथि पुगेपछि अनि घाइते टोली, घाइते बोक्दै गएको साथीहरू भेट्यो, अर्को टोली भेट भयो।
हजुर, भेट्नुभयो, अर्को टोली भेट्नुभयो नि?
अनि
त्यतिखेरसम्म त फायरिङ पूर्ण रूपमा बन्द भयो नि सर?
कहाँ हुनु, उनीहरूले त पड्काइरहेछ नि, उनीहरू त झन् झन् तल झन् झन् तल झन् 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 तल आयो नि, पेल्दै पेल्दै झन् झन् तल झन् झन् तल,
ए आर्मी लखतिया छ
पुरै आर्मी त पुरै फिजरिहाल्नु थाल्यो त्यहाँबाट त।
तपाईँहरू फर्केपछि?
फर्केपछि अनि त्यस पछाडि अनि टोली भेट्दै भेट्दै गएपछि अनि बल्ल बल्ल अनि टोली फेरि एकट्ठा भयो, फेरि त्यही ठाउँमा आइयो, त्यही गाउँमै आइयो।
ओहो हो हो, त्यो अन्तिम सेल्टर तपाईँहरूले लिनुभएको ठाउँमा
अन्तिम सेल्टर थियो नि, फेरि त्यहीँ आइयो।
तपाईँहरूको रिट्रिटको पोइन्ट पनि त्यही थियो होला होइन?
त्यहीँ हाम्रो ऊ नै आर्मी पोइन्ट नै त्यहीँ थियो, त्यहाँ पुगियो।
ए हो हो
पुगिसके पछाडि अनि सबै साथीहरू भेट भयो।
हो
अनि अब कमान्डरहरू पनि त्यहीँ भेट भयो, को को ढले, को को घाइते भए, को को छुटे, त्यहाँ गणना भयो।
हो, को को छुटे गणना भयो अब।
र त्यस पछाडि यति छुट्टिएछ, लगभग यति जति छुट्टिएछ भन्ने कुरा भयो।
हो
अनि हाम्रो टोलीबाट को को छुटे भन्ने कुरा पनि भयो।
हो,
अनि त्यहीँ फेरि टिम डिपार्ट भयो, के अरे टिम छुट्टियो।
ए छुट्यो।
घाइते टोली एउटा टोली लग्यो, एकतिर गए।
हो,
अब हामी गोली नलागेको हामी सकुशल एउटा टोली भयौँ।
ए
त्यसमध्येमा पनि म फेरि एचक्यु टोलीमा परेँ। अनि एउटा टोली एसटिएफ भयो, त्यहीँ बसो, त्यहीँ एम्बुस गरेर बसो, आउँछ भनेर छेक्नलाई, घाइते छेक्नलाई त्यो टोली त्यहाँ बसो।
ए ए हो, पछि आउँछ भनेर घाइतेहरू त बचाउनु पर्यो
अनि हामी फेरि गयौँ। हामी अगाडि बढ्दै बढ्दै जाँदाखेरि उहाँ त्यहाँ त्यो बेला त मुठभेड त भएको भएकै भएको हो नि।
फर्केपछि है सर?
फर्केपछि फर्किने बेलामा बेसी मुठभेड भयो के।
ए
अनि त्यस पछाडि घ्याङडाँडा अब ठाउँ अब त्यही ओखलढुङ्गै होला सायद, त्यो घ्याङ डाँडा भन्ने ठाउँमा आइयो।
हजुर
अब कति दिन भएको थियो, 48 घन्टा त अब भातै खाएको थिएनौँ।
हजुर। ए
अब आज बेलुका लडाइँ लडेको नि होइन, आज बेलुकाबाट त्यो रातभरि, भोलि दिनभरि, पर्सि रातभरि, निकुर्सीको बिहान खाना खाएको हामीले त्यहाँ घ्याङ डाँडामा।
लडेको? हजुर। हो हो हो। ओहो हो ओहो हो।
अनि त्यहाँ जनताले दिएको खाना कस्तो भयो नि, आलुकै भात आलुकै तरकारी। अरू टोलीमा कस्तो पऱ्यो, हाम्रो टोलीमा त्यस्तो परेछ के।
ओ तपाईँ त एसक्युमै हुनुहुन्छ होइन?
म एसक्यूमै छु।
ओहो
अनि आलुकै ढेँडो, आलुकै तरकारी, आलुकै दाल, आलुकै अचार खाइयो।
ओहो।
खाएर ड्युटी बस्न गएको म त सुतेछु कि आलुको ढेँडो लाग्दो रहेछ त्यसरी। अब कति दिनमा खाएको, भोकले खाइयो लागेछ।
भोकले है, भोकले।
अनि एकैचोटि एकजना शेर्पा दाइले आएर कराउँदाखेरि पो तेरो बाजे त त्यहाँ सेना झरिसक्यो, के सुतेका ड्युटी बसेको भन्दाखेरि पो एकैचोटि बिउजिँदा त त्यहाँ आएर पनि झरिसकेको रहेछ माथि माने भाटामा, त्यो घ्याङ डाँडाको त्यो माथि मानेमा त झरिसकेको रहेछ।
ए सेना आइसकेको रहेछ त्यहाँ। ओहो।
अनि हतार हतार दगुर्दै गएर साथीहरू जाँदा त सबै सुतेका, लौ सेना आइसक्यो।
थकाइले
थकाइ एकातिर, अनि त्यस पछाडि अब 2 रात 2 दिन पछाडिको खाना है।
अनिद्रा छ, खाना छ। हो
अनि त्यस पछाडि सबै साथीहरू उठे। अनि त्यहाँ त तपाईँको जुत्ता मेरो जुत्ता, म मेरो एउटा खुट्टामा, एउटा खुट्टामा मोजा, एउटा खुट्टामा त्यस्तो गरेर हामी त्यहाँबाट फेरि अगाडि बढ्यौँ।
हो हो हो
अगाडि बढ्यौँ र त्यस पछाडि ल भएन भनेर फेरि
तिर लाग्नुभयो।
रामेछाप जिल्लामा लागेपछि फेरि टोली त्यहाँ विभाजन भयो।
तपाईँहरूको टिम पनि दुई टुक्रा भयो अब।
फेरि त्यहाँबाट विभाजन भयो। एउटा टोली गयो जिरीतिर गएछ, उसले चाहिँ एम्बुस गरेछ,
ए ए जिरीतिर।
तरकै पल्टाइदिएछ।
ए
हामी चाहिँ त्यहाँबाट लागेर फेरि अब एसक्यूसँगै फेरि उता हुलाक गाउँ भन्ने ठाउँमा पुगियो।
रामेछापकै हो सर?
हजुर, रामेछापबाट उता दोलखा तरियो।
दोलखातिर।
अब दोलखातिर गइयो र अनि हुलाक गाउँमा गइयो र त्यहाँ गर्दाखेरि पो अनि बल्ल बल्ल अझ डिटेलमा आयो।
ए हजुर हजुर हजुर।
भनेपछि धेरै साथीहरू ढलेछन्।
हो
त्यहीँ तत्कालै ढलेको त 14 जना रिपोर्ट त त्यहीँ लड्दा लड्दै भयो।
हो भयो। तर घाइतेहरू चाहिँ धेरै।
घाइतेहरू धेरै भए।
हो
अनि घाइतेहरू धेरै भइसके पछाडि पनि अनि टिम घट्यो, जिल्लाले लिएर गयो।
हो
अब जनताहरूले कति बोके, जिल्लाले कति व्यवस्थापन गर्यो। हामीसँग त अब घाइते छैन नि फेरि। अब त्यस पछाडि त हामी त सकुशलको टिम मात्रै छौँ हामी त।
हो। सकुशलको टिम हो त्यो। हजुर।
त्यस पछाडि उहाँ गएर गरिसके पछाडि अब त्यहाँबाट अनि पश्चिमबाट आउने विशेष कमानलाई बिदाई भयो, बाँच्ने जतिलाई बिदाई गरे, घाइते जति त त्यतै भए, पछि भयो होला नि बिदा।
हो। ए हो
अनि त्यस पछाडि त हामी त फेरि हिँडेको हिँडेकै फेरि काभ्रे आएर अनि फेरि लडाइँ लडियो।
हो।
त्यस्तो भकुण्डे बेसीमा पऱ्यो फेरि।
काभ्रेको कुन ठाउँमा पऱ्यो सर फेरि? भकुण्डे बेसी। त्यहाँ पनि ठुलो भिडन्त हो नि सर?
अतिरिक्त त्यहाँ त 5 मिनटमा हो।
त्यहाँ कस्तो बाटो सर? अलिकति भकुण्डे विषयमा कुराकानी गरौँ न।
त्यहाँ त लगातार आउँदा आउँदै अब योजना बनाइहालेछन् कमान्डरहरूले, जिल्लाले पनि अब सर्वे गरेर बसेको थियो होला।
बाटोमा आउँदा आउँदै। हजुर।
अब हामीलाई त केही थाहा छैन कि, अब हामी त त्यो त लड्ने मात्रै हो, जहाँ त्यहाँ आएर गोली पड्कायो भने पड्काउने मात्रै हो।
लड्ने मात्रै हो। हो
हामी त मेम्बर थियौँ, केही त्यति साह्रो आउँदैन थियो। एकैचोटि लडाइँको दिनै मात्रै ल हामी उस्तै पऱ्यो भने हामीलाई बाटोमा खबर हुन्थ्यो, ल हामी लडाइँमा जाँदैछौँ है साथी हो।
हो हो भन्ने हो।
रिहर्सल त पहिल्यै हुन्थ्यो, तर हामी फलाना ठाउँको लागि है भनेर भन्दैन थिए।
हो।
हामी यो कुनै पनि भइपरि यो तालिम हो है, भोलि कुनै पनि कथन कदाचित हामीलाई अचानक यस्तो पऱ्यो भने हामी यसरी लड्ने, यस्तो तरिकाले ब्रिफिङ गर्थ्यो हामीलाई कमान्डरहरूलाई।
हो हो। हो हो हो।
अनि त्यस पछाडि अनि आएपछि अब कहाँ आउँदा भकुण्डे ब्यासी, चारैतिरको पुलिस त्यहाँ जम्मा भएर बसेको रहेछ।
ए ए
भकुण्डे ब्यासीमा गएर एकैछिनमा काटाकुटुक उस्तै पऱ्यो भने त्यो सपोर्ट ग्रुप पनि त्यहाँ पुग्नै नपाउँदै कब्जा भइसक्यो 5 मिनटमा।
5-10 मिनटमै। उता आर्मीसँग लडेर आएको टिम हो तपाईँहरूको?
आर्मीसँग लडाइँ लडेको टिम। अब त्यहाँ त हामीलाई त्यो होपै भयो नि, हामीलाई त त्यो केही पनि भएन।
प्रहरीले त
बाडाङ बुडुङ पड्काउनु थालेपछि त्यो अचानक फालिहाल्यो नि। अनि त्यो पुलिसले के जाने हुँदो रहेछ भने ताँगो मुनि राइफल छिराएर राइफलको बदला चाहिँ पुच्छर बनाएर कुकुर जसरी हिँड्दा रहेछन्, कुकुर भन्दै छोड्दै।
ए प्रहरीहरूले।
अनि त्यस पछाडि पो अनि एउटा पुलिस चाहिँ मरेको जस्तो गरेर राइफल कक गरेर रहेछ। अनि अर्पण भन्ने साथी अन the spot त्यहीँ ढल्यो।
ए हो हो।
अनि साथीलाई मार्यो नि त त्यसले। अनि सकिसकेको लडाइँ।
सकिसकेको लडाइँ आत्मसमर्पण गरेको भए पनि हुन्थ्यो।
अनि त्यो हुन्थ्यो। आत्मसमर्पण गरेको त आत्मसमर्पण गरेकोलाई त कमान्डरहरूले माया गर्थे, उपचार गर्नु, उनीहरू पनि यस्तो हो त्यस्तो गर्नुहुन्न भन्थ्यो।
हो हो
त्यो लडाइँको बेलामा के हुँदो रहेछ हुँदो रहेछ, त्यो
हो
वारपारको बेलामा त के हुँदो रहेछ के हुँदो रहेछ है।
हो
जब कब्जा गरेर लिएर आएको सेनाहरू छ नि, पुलिसहरू छ नि, त्यसलाई चाहिँ हाम्रो कमान्डरहरूले मार्नुहुन्न भन्थे, प्रशिक्षण हुन्थ्यो।
हो हो प्रशिक्षण नै हुन्थ्यो नि होइन?
अनि उनीहरूलाई सम्झाइ बुझाइ पनि गर्थे।
हो,
अनि त्यस पछाडि अब कमान्डरहरूले कसो गरेर उनीहरूलाई चाहिँ पठाइन्थ्यो पनि।
कब्जा ल्याउनु भयो? ए
ए राम्रोसँगै अब ए फुलमाला लाएरै पठाइन्थे, पठाउँथे, हामीले देखेको हामीले गरेको।
हो, त्यही कब्जा गरेर त्यहीँनिर छोडिदिनु भयो होइन?
त्यहाँ होइन 2-4 दिन त हिँडालियो नि त भारी बोकाएर।
ए दुई चार दिन हिँडाले। हो, हतियार कब्जा गर्नुभयो
अनि त्यस पछाडि कोही त जान मान्दैन थिए,
है तपाईँहरूसँग बसेर?
कति त बसेर कोही त मान्दैन थिए। तपाईँको त्यो नार्के खोलामा पछि एम्बुस भयो नि, त्यो एम्बुस हुँदाखेरि हामीले जितेको हो नि त्यो एम्बुस।
हो हो
त्यहाँनिर त्यो 51 mm भन्ने त कहाँ हामीले चिनेर ल्याएर, त्यही सेनाकै मान्छेले यो त हतियार हो भनेर उनीहरूले चिनाएर ल्यायो नि त।
हो, ए हतियार चाहिँ हो, हजुर।
51 mm भन्ने सेल फाल्ने के हो त्यो।
ए
त्यही सेनाकै साथीहरूले त्यहीँबाट त्यसरी विद्रोह गरेर आउने, त्यसरी हामी उ गर्छौँ भन्ने, यहीँ बस्छौँ हामी, यहीँ लडाइँ लड्छौँ तपाईँहरूसित त्यस्तो उनीहरूले सिकाएर चिनाएर ल्यायो नि त।
त्यस्ता पनि हुनुहुन्थ्यो होइन?
त्यो कहाँ हामीले त यो त कहाँको यो पाइप पनि बोकेर हिँड्दो रहेछ भनेर फालेको चिज हो नि त त्यो त।
हो,
बरु यसको मेन चिज कहाँ छ भनेर हेर्दा अलिक पर हेर्दा त बाक्सा हुँदो रहेछ, बाक्साभित्र त पुरै बमै बम, त्यो मदाने जस्तो थियो।
ए
हामीले त्यो बेला चिनेकै थिएन, तिनीहरूले चिनाएको, पछि उनीहरूले सिकाएको।
उहाँहरूले चयन भयो है सर?
अनि त्यस पछाडि अनि त्यहाँबाट अनि साथीहरू अनि फेरि यता भिमार लड्न गए, म चाहिँ छुटेँ क्या त्यतिखेर चाहिँ।
हो। सुन्दर सर, जस्तो त्यो सोलु लड्न जाँदै गर्दाखेरि हामी चाहिँ पहिलोपटक तत्कालीन त्यो शाही सेना भनिन्थ्यो, हामी चाहिँ अब शाही सेनामाथि लड्दैछौँ भन्ने के जानकारी थियो सर प्रशिक्षणमा?
हजुर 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 हजुर। त्यहाँ प्रशिक्षणमा त त्यस्तो थिएन, हामी ठुलो लडाइँ लड्दैछौँ है कमरेडहरू, लड्दैछौँ, कहिले लड्छौँ कहाँ लड्छौँ चाहिँ थाहा छैन, तर हामी लड्दैछौँ, हामी मोर्चाबन्दी लड्दैछौँ भन्दै थियो।
भन्ने चाहिँ थियो। हो, आर्मी भन्ने थिएन?
अह आर्मी सार्मी भन्ने थिएन। एकैचोटि त्यहीँ सोलुखुम्बु पुगेर लास्ट उमा चाहिँ बल्ल थाहा भयो हामी सदरमुकाम हान्दैछौँ। अनि त्यहाँ टिम विभाजन हुँदाखेरि बल्ल टिम विभाजन भएर फर्मेसनमा परवाना कमरेडले चाहिँ परवाना कमरेडले चाहिँ त्यतिखेर चाहिँ ब्रिफिङ गर्दाखेरि ए भन्ने भयो बल्ल।
थाहा थिएन है। हो, सन्तु तराई आर्मीसँग रहेछ भन्ने भयो।
अनि ए आर्मीसँग ल हामी आर्मीसँग पऱ्यौँ बल्ल थाहा भयो। अनि डिएसपी कार्यालयमा पर्ने, अनि त्यो तालिम केन्द्र पर्ने, ओ हामी यहाँ पऱ्यौँ।
हो, ए
अनि एयरपोर्टमा पर्ने, ल हामी यहाँ पऱ्यौँ, ल है साथीहरू जित्नुपर्छ है।
भन्ने छ।
एकदम।
तर तपाईँहरू त त्यति बेलासम्म प्रहरीसँग मात्र भिडन्त भइराखेको होइन?
त्यतिखेरसम्म त
त्यहाँ त अत्याधुनिक हतियारका त्यो आवाजहरू सुन्दाखेरि पनि एकछिन त छक्क पर्नुभयो होला नि।
एकछिन त अलमल्लै भयो, फर्स्ट फायरिङ नखोलिन्जेलसम्म त ढुकचुक ढुकचुक नै भयो।
हो, त्यहाँ त हो,
त्यो मरिन्छ भनेर डर होइन कि कता एक्सपोज पो भइहाल्छ कि, फर्स्ट गोली मलाई लाग्छ कि, त्यो राइफल कब्जा गर्न पाइन्न कि होइन, त्यो अत्याधुनिक एसएलआर भन्ने नाम गरेको बन्दुक छुन पाइन्न कि, त्यो भयो।
तर अत्याधुनिक हतियार छ। हो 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 हो,
जब फायरिङ खोल्यो नि, जब फायरिङ खोलिसके पछाडि त भ्याली भएन नि त्यतिखेर त, के अत्याधुनिक के नअत्याधुनिक भ्याली भएन नि।
के अत्याधुनिक के है?
अब डगुरेको छ, हानेको छ, आफूसँग भएको गोली फेरि हामीलाई कमान्डरले कस्तो भनेको छ, दुश्मनदेखि मात्रै हान्ने है भनेको फेरि हेर।
ए अँ हो, ब्ल्याङ्क फायर नगर्ने भन्ने छ नि त होइन?
अनि जहाँ गोली ब्ल्याङ्क फायर नगर्ने भनेको छ। अब गोली त हामीसँग सीमित छ नि त फेरि।
छ नि त। हो
अझ हामीलाई के भनेको थियो, वान बुलेट वान इनिमी भनेको थियो।
हो,
जति ताकेर हान्यो भने लाग्दैन अँध्यारोमा है, कहाँ कहाँ।
कहाँ कहाँ होइन?
अनि त्यस पछाडि त के भयो भयो, त्यस पछाडि त
त्यति बेलासम्म त जनमुक्ति सेनासँग त्यस्तो अत्याधुनिक हतियारहरू केही थिएन नि है?
थिएन थिएन थिएन।
घोराइमै कब्जा गर्यो बल्ल।
पश्चिमले त्यो घोराइमा कब्जा गर्यो बल्ल।
हो, तपाईँलाई लाग्ने कुरा चाहिँ 8 गते घोराइ सँगसँगै हानेको भए सोलुखम्बु उठ्ने रहेछ है?
अनि त्यस पछाडि त 100% त्यो सोलुखुम्बु लिटरली कब्जा हुन्थ्यो
तपाईँलाई लाग्ने कुरा है?
एकदम। मलाई अझ अहिले पनि लाग्छ, अझ पनि ठकठकी लाग्छ। यदि हामीले त्यो कब्जा गर्न सकेको भए पूर्व धेरै अगाडि हुन्थ्यो, धेरै अगाडि नभए पनि पश्चिम सोसरा हुन्थ्यो।
पूर्व अर्कै हुन्थ्यो नि। हो हो हो
र अनि यो पार्टीको हैसियत पनि अहिले जे छ नि योभन्दा अझ उन्नत हुन्थ्यो, अझ अगाडि हुन्थ्यो।
हो, पूर्वलाई त सोलुले धेरै पछाडि पार्यो है सर।
सोलीले पछाडि पार्यो
पछि कुनै बेला सर त्यो त्यहाँ छुटेका साथीहरूसँग कहिलेकाहीँ भेट भएको भएन सर? त्यो लडाइँबाट चाहिँ कब्जा पनि पर्नु भएको छ सर, त्यहाँ त आर्मीको कब्जा पनि पर्नु भएको छ, घाइते भएर छुट्नु पनि भएको छ।
भयो। केही साथीहरूसँग त भेट भयो।
भयो है?
पश्चिमको मलाई सबभन्दा दुःख लागेको हुन त पूर्वले नि बेसरी दुःख गरेको, त्यहाँ बेसरी मेहनत गरे पूर्वले पनि, र त्यो सँगसँगै पश्चिमको पनि एउटा ऊर्जा थपिएको थियो।
हो हो, हजुर, हो हो एउटा कम्पनी आएको थियो भने सर?
र प्लाटुन आउनु भएको थियो, त्यो पाहुना प्लाटुन सहिद हुनुभयो नि, त्यहाँ मलाई दुःख लाग्यो के।
ए प्लाटुन आएको थियो है। हो हो
अनि त्यस पछाडि अझ सहिद हुने त अब हामी सहिद हुन्छौँ नै भनेर आउनु भएको थियो, अझ त्यहाँ चाहिँ घाइते छुटिनु भयो के, त्यसमा दुःख लाग्यो।
हो भएको थियो। हो हो हो
अब लडाइँले गर्दाखेरि अस्तव्यस्त भयो, चाहँदा चाहँदै पनि व्यवस्थापन नचाहेर होइन, चाहँदा चाहँदै पनि व्यवस्थापन हुन सकेन होला।
हो
अब हामी त अब सामान्य सदस्य नै हौँ, हामी त थियौँ, हामी त लड्ने नै थियौँ, हामी त आफ्नो तर्फबाट जिम्मेवारी पुरा गर्ने मात्रै थियो।
हो हो तपाईँहरू त लड्ने नै हो होइन, आफ्नो तर्फबाट जिम्मेवारी पुरा गर्ने हो। हजुर।
तर मलाई त्यहाँ दुःख लाग्यो।
हो अर्को दिन त्यस्तै
अनि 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 जब त्यो उहाँहरूको कथा पछि उहाँले कथा सुनाउनु भयो, हामी रोयौँ।
हो हो फर्मेसनमा आएर है अझै शक्तिले है के के भन्नुहुन्थ्यो सर?
म उहाँले त्यहाँ घाइते भइसके पछाडि लत्रिँदै म यस्तो ठाउँमा पुगेँ, म राउलोमा लुकेर बसेको थिएँ, घाँस काट्न आएको मान्छेले मलाई भेट्यो, भेटेर घाँसको डोकोमा हालेर घाँसले छोपेर उनीहरूको गोठमा लगेर राखो, अनि मैले पानी खान नपाएर आफ्नो पिसाब आफैले खाएँ, यसरी भयो भनेर उहाँ भनिसके पछाडि चाहिँ हामी एकचोटि त रोयौँ पनि, सबैले भावुक पनि भइयो, रोइयो।
हो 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 भावुक भन्नुभयो होइन, त्यो सिङ्गो फर्मेसन नै स्तब्ध बन्यो होइन।
पुरै अब नरुने भन्ने कोही पनि थिएन। उहाँको कुरा सुनेर घोप्टो परेका छ, क्यापले आँखा छोपेको छ, आँसु पुछाएको छ, गर्ने के छ।
हो
अनि त्यस पछाडि त्यो जनतालाई पनि हामीले उहाँले त्यो सुनाइसके पछाडि हामीलाई जनताप्रति पनि धेरै माया लाग्यो।
उहाँ त कमान्डर नै हुनुहुन्थ्यो नि त्यो बेलामा। हो यसरी बचाउने रहेछन् भनेर है।
यसरी बचाउने रहेछन् उहाँ, यति कि सेनाले थाहा पाउँछ भनेर डोकोभित्र आलु हालेर उहाँहरूले खाने भनेर उसिनेको आलु त्यो दाइलाई खुवाउँथ्यो अरे।
हो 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 ओहो
अनि उहाँले अझ हामीले अझ उहाँले फर्मेसन हो भन्ने कुरा त कति कुराहरू त हामीले बिर्सिसकेका रहेछौँ।
हो हो
जब उहाँको अन्तर्वार्ता हेरेँ नि मैले, त्यो अन्तर्वार्ता हेर्दा हेर्दै फेरि त्यो दिनलाई सम्झेर रोथेँ कि मैले, यही घरभित्र बसेर रोएको थिएँ कि मैले एक्लै।
हो मैले नै सार्वजनिक गरेँ सर। उहाँले त आफ्नो पिसाब पिएर बाँच्नु भएको छ, रगत पिएर बाँच्नु भएको छ।
अनि त्यतिसम्मको। अनि भोला रिजाल भन्ने दाइ चाहिँ हातमै बम पड्केछ, अनि यति हात गएछ, उहाँलाई चाहिँ सेनाले कब्जा गरेर लिएर गयो।
ए ओहो
अनि त्यस पछाडि उहाँ पछि काभ्रे जिल्लाको इन्चार्ज पनि हुनुभयो। पछि उहाँलाई हामीले भेट्यौँ,
हजुर। ए भेट्नुभयो पछि?
पछि भेट पनि भयो। सेनाबाट सेनाले कब्जा गरेर पछि जुन शान्तिकालमा रिहा भयो नि, उहाँहरू पर्नुभयो, उहाँहरू रिहा हुनुभयो।
हो
अनि सर्केस घलान भन्ने उहाँ घाइते हुनुभएको थियो, उहाँ पनि छुट्नु त भएको थियो, तर कसो कसो गरेर उहाँ सम्पर्कमा आइसक्नुभयो, आउनुभयो। पछि बिच बाटोमा भेट्न आउनुभयो, भेट्नुभयो। उहाँको हात यति गएको थियो, मेरो जति यति गएको थियो।
हो हो हजुर
अनि उहाँ अहिले के अरे बागमती गाउँपालिकाको
मेयर हुनुहुन्छ होइन?
अध्यक्ष हुनुहुन्छ। उहाँ दुईचोटि अध्यक्ष हुनुभयो, उहाँले धेरै विकास गर्नुभएको रहेछ। अनि पछि धेरै उहाँ भेट भयो, तर त्यस पछाडि पनि धेरै पछाडि भेट भएको थियो काठमाडौँको त्यो विरोध र्यालीमा।
ए ए हजुर
हामी यति खुसी भयौँ कि है,
पहिले सँगै लड्न गएको होइन,
उहाँले मलाई गाउँमै झ्याप्पै यसरी हक गर्नुभएको थियो कि है त्यति आत्मीयता हुँदो रहेछ।
भेटेर है
अनि हामी चाहिँ सँगै लडाइँ लडेर आएको मान्छे हो नि त, छुटेर अनि पछि फेरि पछि फर्मेसनमा भेट भएको मान्छे हो नि, घाइते अवस्थामै भेट भएको मान्छे हो नि।
उहाँ छुट्नुभयो। हो
उहाँको शरीरभरि त कति जुम्रा परेको थियो, मैले त मारेको है तेरिका, त्यस्तो हुँदो रहेछ।
त्यो घाइते भएर है।
अनि है त्यो आत्मीयता भन्ने त्यस्तो हुँदो रहेछ कि।
आत्मीयता भन्ने गरेर त्यस्तो हुन्छ। हो हो हो
अनि त्यो विचार होइन, त्यो वर्ग
हो
होइन, त्यो वर्गप्रतिको माया भन्ने चिज त्यस्तो हुँदो रहेछ कि त्यो कस्तो हुँदो रहेछ भने त्यो भर्खरको केटा र केटीहरू लभ परेपछि एउटै दोरीमा झुन्डिन पनि तयार हुन्छन् नि होइन, त्यतिसम्मको हुँदो रहेछ यार।
हो अर्कै हुँदो रहेछ है। ल परे हो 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 त्यो वर्गीय माया भन्ने है।
है म त
हजुर सुन्दर सर, अब म एकछिन तपाईँलाई लाग्छु है सर, तपाईँ यो घाइते भएको ठाउँतिर हामी सोलुखम्बु पुगेर अब एकछिन लागौँ, जहाँ चाहिँ तपाईँले आफ्नो शरीरको 7-8वटा औँला गुमाउनु भयो नि सर, दुईवटा हातको 8वटा औँला गुमाउनु भयो र एउटा आँखा नै गुमाउनु भयो, संसार देख्ने एउटा आँखा नै गुमाउनु भयो।
हजुर
त्यो घटना चाहिँ कस्तो थियो सर, त्यो पनि क्रमशः जाउन प्लिज।
हजुर, यो घटना अब हामी जुन त्यो भकुण्डे बेसी लडाइँ लडिसकिसके पछाडि अब घाइते हुने जति छुटे, त्यहाँ पनि घाइते हुने जति छुटे।
हो हजुर
जस्तो सरल दाई अहिले सरल सहयात्री छ नि, उहाँलाई पनि गोली लागेको थियो।
सरल सहयात्री है। ए उहाँ पनि हुनुहुन्थ्यो? ए उहाँ पनि घाइते हो है?
उहाँ अब त्यतिखेरको प्लाटुन कमान्डर हो कि के हुनुहुन्थ्यो है त्यतिखेर।
मैले पहिलोपटक थाहा पाएँ उहाँ त घाइते पो हुनुहुँदो रहेछ होइन?
उहाँ उहाँलाई त यहाँबाट लागेर यहाँ निस्केको गोली, यहाँबाट यस्तो हुन्छ नि, यस्तोबाट त्यो बेटाडिन हाल्दाखेरि यहाँ तल चाकातिर निस्किन्थ्यो उहाँ।
हो, सरल सहयात्रीको अहिलेको मानिने।
अहिलेको माननीय सांसद हुनुहुन्छ नि, यो हाम्रो बागमती प्रदेशको चाहिँ अध्यक्ष हुनुहुन्छ नि, उहाँलाई पनि लागेको थियो गोली।
ए एकदम चर्चामा हुनुहुन्छ उहाँ त। हो, अलिक सिधै सर। ए
उहाँ सिकिस्तै घाइते हुनुहुन्थ्यो त्यतिखेर।
ए
अनि उहाँ भयो। अनि त्यस पछाडि लगायतका थुप्रै कोही साथीहरू त्यहाँ त ढलेको त एकजना मात्रै हो,
ए हजुर,
अर्पण भन्ने साथी मात्रै ढल्नु भयो हो, अरू त कोही ढल्नु भएन, सबै सकुशलै हुनुहुन्थ्यो।
ए हजुर हजुर,
अर्जुन दाई घाइते हुनुहुन्थ्यो भीमखुरीको होइन, लगायतका थुप्रै घाइते हुनुहुन्थ्यो।
ए ए हजुर,
तर घाइते भए पनि हिँड्न सक्ने, डुल्न सक्ने खाले घाइते थिए।
हो हो,
केही केही घाइतेहरू बोकेर हिँड्नु पर्थ्यो।
हजुर सर,
त्यस पछाडि त्यहाँबाट छुट्यो हाम्रो टिम।
हजुर
त्यस पछाडि छुटिसके पछाडि
हजुर
म चाहिँ कसरी छुटेछु भन्दाखेरि अब एउटा सानो पार्टीको सानो मिसन भनौँ न, फटालाई कारवाही गर्न जाने मिसनमा परेर म यता छुटेँ।
हजुर, ए हो हो,
छुट्दाखेरि साथीहरू यता भीमातको लडाइँमा गएछन्।
ए हजुर,
म त्यो भीमातको लडाइँ भेट्छ कि भनेर एक दिन एक रात हिँडेँ, तर टोली मभन्दा जहिले पनि एक घन्टा दुई घन्टा अगाडि भेट्नै नसक्ने भएर के अरे काभ्रेको महाभारत लेकबाट फर्किएँ मैले।
ए ए ए ए तपाईँ फर्मेसनलाई भेट्ने भनेर जानुहुन्छ तर अगाडि गइहाल्दो रहेछ।
फर्केपछि अनि त्यहाँको गइहाल्दो रहेछ।
हजुर, ए
अनि त्यस पछाडि पछि भेटेर अनि त्यहाँको जिल्लाको इन्चार्ज लालदोषसँग चाहिँ भेटेर अनि त्यहीँको जिल्ला प्लाटुनसँग जोडेर अनि बस्दा बस्दै त्यहीँको जिल्ला प्लाटुनको सेक्सन कमान्डर बनाए।
हो, ए
अनि टोली उता लडाइँ लडेर कता कता पुगिसक्यो, गइसक्यो, उता पूर्वतिर कता कता पुगिसके, कोही कोही अब कता पुगिसके।
भीमात लदेर कता गइसक्यो? ए ए तपाईँ जिल्लामै जोतिनु भयो?
म त जिल्लामा त्यो जिल्ला प्लाटुनसँग फेरि जोडेँ। मलाई त फेरि जोडेँ, अब गर्न त केही त गर्नु पर्यो ल भनेर अब आर्क छुट्याएर अब जे सकिन्छ त्यही दुश्मनलाई गर्ने भन्ने भएर अब अझ त्योभन्दा अगाडि हाम्रो तालिम पनि भएको थियो, बुबी ट्रास बनाउने तालिम बनाउने, त्यो मूर्ख धरा बनाउने तालिम पनि भएको थियो।
ए हो हो हो, ए ए हो, हजुर, ए
त्यतिखेर म सेकेन्ड भएको थिएँ कि, परीक्षा लिएरै सिकाएको हो, प्राविधिक सिकाएको थिएँ म, परीक्षा लिएरै गरेको, म सेकेन्ड भएको थिएँ कि।
त्यो प्राविधिक रूपमा। ए हजुर, ए जिल्ला प्लाटुनमै।
रिजल्ट पनि भएको थियो त्यो बेला, रिजल्ट पनि सुनाएको थिएँ।
ए अँ, हजुर
अनि जिल्ला प्लाटुनमा। अनि त्यस पछाडि अनि आफ्नो आफ्नो सेक्सन लिएर गइयो, आफ्नो आफ्नो आर्क छुट्याइदिएँ।
हजुर,
त्यो आर्कमा गएर गर्दाखेरि एकजना साथी चाहिँ ललितपुरमा शहीदै हुनुभयो त्यही बमले, एकजना साथी सिन्धुपाल्चोकमा शहीद हुनुभयो त्यही बमले।
त्यही बमले है तपाईँहरू आफैले निर्माण गरेको?
आफैले बनाउने आफैले पड्काउने भन्ने थियो त्यो बेला।
ए छेक्ने भन्ने, अवरोध गर्ने हो, कब्जा गर्ने हो,
दुश्मनलाई जसरी पनि छेक्ने सकिन्छ सकिन्छ, अब उनीहरूलाई अब कारबाहीमै पार्ने, अब सकिन्छ कब्जै गर्ने, सकिन्न भने पनि उनीहरूलाई छेक्ने कि हाम्रो आधार इलाकाभित्र छिर्न नदिने, अवरोध गर्ने।
हो, ए ए अवरोध गर्ने,
अनि त्यो मध्येमा मेरो सेक्सन चाहिँ कहाँ पऱ्यो, त्यो भगुन्डी बेसीको सेना हेर्नेमा पऱ्यो, चौकी डाँडा आसपास पऱ्यो।
ए त्यो बाहिर निस्किन नदिने।
चौकी डाँडामा फेरि चौकी नै छ, फेरि त्यो चौकी पहिले हामीले कब्जा गरिसकेको चौकी हो।
ए
फेरि त्यो कब्जा गरेको भन्दा पनि त्यहाँबाट भागेर भगुन्डी बेसीमा गएको थियो, त्यहाँ कब्जा भएपछि त्यो स्वतः रूपले कब्जा भयो, त्यो खण्डहर भइहाल्यो, खाली नै भयो।
ए ओ त्यहाँ कब्जा भयो, ओ खाली नै भयो। हजुर,
अनि त्यस पछाडि अब त्यो अब ब्यानरमा बुबी ट्राप्स राख्ने भन्ने भयो, मैले भन्ने भएको थियो, मैले त्यही राख्ने भन्ने भयो, मैले पनि त्यही राखेँ।
ए हो, ए
अब सबैले त्यही राख्ने भन्ने त्यो थियो, जे सिकेको थियो त्यो गर्ने भन्ने भयो, राखियो।
हो,
राख्दाखेरि बेलुका एक्सपोज भयो भनेर फर्केर आइयो।
ए
अनि अब फेरि राख्न जाने भन्दाखेरि अब सेना निस्किहाल्यो।
ए हजुर,
सेना निस्क्यो, निस्केर बगरैभरि छ यस्तो सेना।
ए
हामी माथि डाँडामा जङ्गलमा छौँ, हेरेका छौँ। मेरो 12-13 जना 15 जनाको सेक्सन, अब 15 जना छौँ।
ए
अब आफ्नो सेक्सनमा नयाँ डब्लुटी यताउता गरेर 15 जना छौँ।
हो ओ ओ ओ
अनि त्यस पछाडि सेना आइसक्यो त्यहाँ, मैले देखिरहेको छु, हामी सबैले देखिरहेको छौँ।
तपाईँ देखिराख्नु भएको छ?
हाम्रो सेक्सनमा पनि अझ टिम विभाजन गरेका छौँ। ल एउटा एफजिएलको टोली, एउटा भिसीको टोली, अनि एउटा मेरो टोली बनाएको छौँ।
ओहो, ए ओहो, ए तिन टिममा बाँड्नु भएको छ।
3 टिममा बाँडेका छौँ।
जसरी पनि यो सेना रोक्नुपर्छ, हामी यो डाँडा परि छिर्नु दिनुहुन्न।
ए तपाईँको जिम्मेवारी त्यो हो।
यति छ हाम्रो जिम्मेवारी त्यो छ।
हो
अनि त्यस पछाडि अब बुबी टेरास त छ, अब पड्किन्छ भनेर उहाँ लगेर आएको छ, अब उहाँ दिलमा लगेर आएको छ।
हो।
दिलमा पनि अब गाउँै छ त्यहाँ, अब भोलि जनताहरू त्यहाँ जाँदाखेरि त पर्छ, गोठमा छ है।
ए
त्यो अनि त्यो भएर यसलाई त छुट्याउनुपर्छ, बिगार्नुपर्छ।
ए तपाईँको त्यो सडकमा राख्नु भएको थियो, त्यहाँ गाउँ पनि छ, त्यहाँ पर्न सक्ने सम्भावना भयो।
पर्छ। त्यहाँबाट अनि त्यो हुँदैन भनेर यो निकाल्नुपर्छ। सेना त्यहाँ आइसक्यो, दिलोमुनि सेना, दिलोमाथि हामी छौँ।
ओहो हो हो।
अनि त्यस पछाडि अब ल भनेर मैले एक्सपोज गर्दाखेरि चाहिँ गर्छु,
तपाईँले चाहिँ अब त्यो निकाल्ने निर्णय गर्नुभयो आफैले,
निकाल्नुपर्छ। त्यो बोकेर हिँड्न पनि मिल्दैन त्यो। अनि त्यस पछाडि अब एक्सपोज गर्ने, अब सकेसम्म नपड्काइकन फेरि बिगार्ने।
त्यही फुटाउने हो त्यसलाई, निष्क्रिय बनाउने।
अब डिटोनेटरसँग त्यो एलकेडीको ब्याट्री छुट्याएपछि त्यो निष्क्रिय भयो भने पड्किएन नि त।
ए ए हो,
अनि त्यस पछाडि डिटोनेटर छुट्याउनलाई गएको, सबै साथीहरू आउनु, दाइ दाइ हामी पनि हेर्छौँ, हामी पनि हेर्छौँ, है यो पड्किन्छ, भोलि पड्क्यो भने हामी यत्रो टोली त जान्छ त खेरा, गए पनि म एक्लै जान्छु, तपाईँहरू त छ त।
तपाईँ एक्लै जानुभयो है? ए हो,
त्यही भएर त यहाँ टिम विभाजन गरेको, तपाईँहरू पर पर बस्नुहोस्, यदि म यस्तो भएँ भने तपाईँहरूले एक टोलीले जसरी यहाँ छेक्नु होला, एक टोलीले सपोर्ट गर्नु होला, एक टोलीले त मलाई बोकेर लानु त सक्छ नि।
ए ए
अझ मैले यो पनि भनेको थिएँ साथीले, म यदि मरेँ भने मलाई नबोक्नु है, यहीँ छोडिदिनु है, तपाईँहरूको आफ्नो ज्यान जोगाउनु होला है, त्यहाँ छ सेना ऊ भनेर देखाइरहेको थिएँ।
ओ नजिक आइसकेको छैन?
दिल मुनि र दिल माथि हो कि
तपाईँ त कमान्डर हो, कमान्डरले त्यहाँ त जिम्मेवारी त निर्वाह गर्नु पर्यो।
त्यो एउटा सानो कान्ला होइन कि ठुलो कान्ला हो, ठुलो भिरै हो के।
भिर हो।
त्यो भिर उक्लेर गएपछि त त्यो गाउँमा आयो नि त, फेरि हामीलाई भेट्यो नि त तिनीहरूले।
ए त्यो छेक्नै पर्नेछ।
अनि त्यसो छेक्नै पर्नेछ त्यसलाई त, कहाँ माथि त्यो महाभारतले छिरेपछि त अनि त्यो त बर्बादै भयो नि।
तपाईँलाई चिन्ता फेरि त्यो विद्युतीय त्यो धरापलाई डिस्पोज गर्ने भन्ने छ,
डिस्पोज गर्नुपर्ने छ, सेना पनि छेक्नु नि छ।
छेक्नु पर्ने छ।
गर्दाखेरि अब
तपाईँले फेरि त्यहाँको नागरिकहरू पर्छन् कि भन्ने चिन्ता छ, बढी
फेरि त्यो त्यहाँको जनताहरू त्यो धरापमा पर्लान् कि भन्नु नि छ।
आउट जाउट छ,
भोलि पऱ्यो भने माओवादीले गर्दाखेरि हामी यस्तो भयो भने त्यहीँ अब पार्टीको बेइज्जत हुन्छ।
ओहो गयो भन्ने छ। हो
त्यो भएर अनि मैले त्यसलाई डिस्पोजल गर्न लगाएको, एक्लै गएको।
हजुर, एक्लै जानुभयो?
अनि साथीहरू झ्याम्मै आउनु भएको थियो, दाइ हामी पनि हेर्छौँ भन्दै थिए।
ए
होइन तपाईँहरू उता जानुहोस्, क्षति भयो नि, म मात्रै एकजना क्षति हुन्छ नि त, तपाईँहरू यत्रो टोली त बाँच्छ त है, अनि व्यवस्थापन हुन्छ।
हो।
म मरिहालेछ भने नि यस्तो भने पहिल्यै भनेर गएको, झन् छुन मात्रै के बाटो बडाङ बुडुङ पड्किहाल्यो, झन् म कबरमा थिएँ र पुरै डढेछ, म त थाहै छैन। त्यस पछाडि त
तपाईँ त्यो छुने बित्तिकै झ्याम्मै गयो नि सर? त्यो कस्तो हुन्थ्यो सर त्यो खासमा प्राविधिक रूपमा अलिकति भन्नुहोस् त।
छुन साथै बडाङ। त्यो एलकेडीको ब्याट्री कस्तो थियो त्यो भन्दाखेरि त्यो झट्का लागेपछि धक्का अथवा झट्का दिएपछि त्यसले चाहिँ विद्युत सर्कुलेसन गर्थ्यो होइन, नत्र नचलाइकन बस्यो भने त्यसको विद्युत चाहिँ स्थिर हुने, सर्कुलेसन नहुने, हल्लाउनु पर्ने अथवा केही अब झट्का दिनुपर्ने थियो त्यसले।
ए त्यसले हल्लाउनु पर्ने थियो। तपाईँले त्यो छुँदाखेरि अलिक बेसी छुयो कि नि सर?
मैले अलि समथिङ त्यो मेरो गल्ती त मेरै हो, अरूको गल्ती किन भन्नु पऱ्यो, आफ्नै गल्ती हो। अब राम्रैको लागि भनेर गएको, तर नराम्रो भयो, पड्केछ। पड्केपछि त म त बेहोस भएछ क्या अरे, अनि फालिहालेछ।
तपाईँले त फालिहाल्यो होला नि सर?
अनि त्यस पछाडि अनि साथीहरूले बोकेर लिएर गएछ। अनि त्यस पछाडि साथीहरूले जे जे मैले बेहोसमै जे जे मैले भनेको छ साथीहरूले त्यही त्यही गरेछन्।
हो।
कुकर बम पनि पड्काएछन् अलमाथि गएर, सेना फर्किन पनि फर्केछ है,
ए ए आर्मी चाहिँ रोक्नु चाहिँ सफल हुनुभएछ है?
आर्मी चाहिँ रोकिएछ। जता जानु हामीले जता हाम्रो आर्क थियो त्यता नगइकन अन्तै गएछ र डाइभर्ट भएछ।
ए
अनि जब हाम्रो कमिसर, प्लाटुन कमिसर, जिल्ला इन्चार्जहरूले भेट्नुभयो, त्यस पछाडि झनै बेहोसै भएछ म त।
हो हजुर। तपाईँ त्यो विस्फोटपछि त तपाईँ बेहोस भइहाल्नु होला नि सर?
बेहोसै भएछ। अनि त्यस पछाडि एकैचोटि बिउजिँदाखेरि त साथीहरूले त मलाई त कहाँ जङ्गलतिर एक्लो घरमा लगेर पुरै उपचार गरेर राख्नु भएको रहेछ, डक्टर सक्टर ल्याएर गर्नुभएको रहेछ।
तपाईँले थाहा पाउनुभयो सर आफ्नो औँलाहरू गएको छ भन्ने कुरा?
म त दुइटै आँखा धामधुम नदेख्ने त भएको थियो।
दुई ती आँखा,
यो आँखा त पछि खुलेको नि।
आठवटा औँला गएको छ होइन?
औँला अब मेरो हात के भएको छ, आँखा देख्दैन के अरे, मलाई कतिको चोट लाग्यो भनेर सोधेको छु, केही पनि भएको छैन दाइ, जस्ताको तस्तै हुनुहुन्छ।
होइन, त्यो हौसलाको लागि।
अनि रगत कहाँबाट आयो त भनेर भने सोध्ने म फेरि।
ए रगतामै भएको छैन?
होइन यो औँला एउटा जति औँला अलि क्षति भए, हतियार चलाउन मिल्छ कि मिल्दैन होला मेरो हातले भने, ए मजाले मिल्छ भनेका छन्।
ए
अब म त अब आँखा देखाएको छैन के अरे, मैले किन आँखा देख्दिनँ त भनेर, होइन यहाँ तपाईँको आँखामा अलिकति चोट लाग्यो, यहाँ पत्ती बाँधे भन्दैछन्।
त्यो जङ्गलमा त्यो पनि
जङ्गलमा त्यो पनि। पछि एकैचोटि एउटा आँखा बेसरी बिजायो। अब बिजाउने चाहिँ आँखा त अहिलेसम्म पनि देख्दैन, सुक्दै पनि गएको।
हो,
एउटा आँखामा चोट त दुइटै आँखामा लागेको रहेछ कि।
दुइटैमा लागेको रहेछ है,
अनि यसको चाहिँ नानीमा नपरेको रहेछ। अनि चेक गराउँदाखेरि पनि डाक्टरले के भन्छ, जुन चाहिँ आँखा नदेख्ने हुनुपर्ने त्यो चाहिँ आँखा नदेख्ने भए झन् सुक्या, जुन चाहिँ आँखा नदेख्ने हुनुपर्ने त्यो आँखाले देखेछ, कस्तो अचम्मको केस भन्थे कि तिलगङ्गा अस्पतालमा।
बच्यो यो चाहिँ। अझ बढी असर यता परेको रहेछ सर।
अझ बेसी असर यता परेर रहेछ, तर नानी बचेछ यसको चाहिँ।
एहे हो,
नानी बचेपछि देख्दो रहेछ।
देख्दो रहेछ,
अनि त्यसपछि देखेपछि यसो हेर्दा त हात त छैन। एकचोटि त रोएँ म पनि,
हात पनि छैन, आँखा पनि छैन
आँखा पनि छैन है तेरिका, अब त लडाइँ लड्न रोएको चाहिँ कसरी भने कहाँनिर दुःख लाग्यो भने सबै साथीहरू लडाइँ लडेर भए पनि मर्ने भए, म चाहिँ अब लडाइँ नलडिकन ए जिउँदै मर्ने भए, म त लडाइँ लड्न नपाउने भयो, बन्दुकै पड्काउनु नपाउने भयो भनेर चिन्ताले रोएछु। अनि त्यस पछाडि उपचार गरेँ, पार्टीले धेरै उपचार गर्यो, मेरो लागि धेरै मेहनत गर्यो, जनताले पनि धेरै गरे।
पार्टीले है। हजुर,
अनि त्यस पछाडि लास्ट त लडाइँ पनि लडेँ
अर्को लडाइँ लड्नुभयो अझ यो हात यस्तो हुँदा पनि।
गएँ।
तपाईँको यो उपचार नेपालमै भयो नि सर?
नेपालमा पनि भयो, इन्डिया पनि लगेर गर्नुभयो, इन्डिया पनि पुऱ्याउनु भयो।
इन्डिया पनि लग्नुभयो है?
इन्डिया पुगेर आउँदाखेरि त साथीहरूले त कति हो कति हो लडाइँ लडिसक्नु भएको थियो। अनि सँगैको साथीहरू त
हो, तपाईँ त फर्मेसनबाट टाढा भएर जानुभयो,
अरे फर्मेसनबाट टाढा भइयो।
उपचार गर्न जानुभयो।
अनि त्यस पछाडि अब त्यति हुँदा पनि म होइन, म त फर्मेसनमै भन्दा भन्दै पनि फर्मेसनमा त भइयो, ब्रिगेडमा त आइयो, विभागमा बसियो, कोही हतियार मेन्टेनेन्स, कहिले हतियार मेन्टेनेन्स विभागमा गएर बसियो, अनि कहिले अब कता कहिले कता परियो।
हो, ए मेन्टेन गर्ने। ओ ओ
अनि पढ्दा पढ्दै अनि लास्टमा चाहिँ जिद्दी गरेर लास्ट लडाइँ त्यो सिन्धुपाल्चोकको लडाइँमा चाहिँ सहभागी भएरै छोडेँ।
चौतारामा त्यो अन्तिम लडाइँ पनि थियो फेरि, जनयुद्धकै अन्तिम लडाइँ हो त्यो।
हजुर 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 हजुर, जनयुद्धको अन्तिम लडाइँमा पनि लडेँ।
तपाईँको जिद्दीले फेरि त्यहाँ पनि जानुभयो नि सर?
अरे म जान्न त म त घर जान्छु भने, मैले त जान नदिने भने म त घर जान्छु भनेर भने मैले त। त्यो दिनजेलसम्म हातमा त रगत त आउँदै थियो, तर राइफल कक गरेर पड्काउँथेँ मैले।
एहे त्यस्तो पनि जानुभयो नि?
गएको, तर मलाई एसएलमा हालेनन्, एसक्यूमै राखेँ मैले, दुःखको कुरा।
हो, ए एचक्यूमै रहनुभयो। हो, पछि चाहिँ तपाईँलाई इन्डियाबाट उपचार गरेर फर्किनु भयो नि सर?
हजुर, इन्डियाबाट उपचार गरेर फर्केर आएपछि
त्यो शान्ति वार्ता पनि भयो होला?
शान्ति वार्ता त भएको थिएन नि, भएको थिएन, लडाइँमै थियो, अझै पनि पार्टी लडाइँमै थियो।
भएको थिएन है? हजुर, हो हो,
त्यो बिचमा के अरे म गार्मेन्टमा पनि, पार्टीको गार्मेन्टमा पनि परेँ, ड्रेस सिलाउने गार्मेन्टमा पनि परेँ।
ए हजुर,
अनि स्लिपिङ ब्याग हामी आफै तयार गर्थ्यौँ।
त्यस्तो थियो है सर?
कम्ब्याट म आफै, हामी आफै तयार गर्थ्यौँ, मैले सिलाउँथेँ। त्यहाँ कम्ब्याटमा रगत लाग्यो लागोस्, म सिलाउँथेँ, हातमा ब्यान्डेज बाँधेको थिएँ, मैले सिलाउँथेँ। अनि त्यो सकुल भन्ने कमान्डर अहिले पनि हुनुहुन्छ त्यतिखेरको।
ए
अनि त्यस पछाडि मिलन, सिन्धुपाल्चोकको मिलन कम्पनी कमान्डर अहिले पनि हुनुहुन्छ, काठमाडौँतिर हुनुहुन्छ।
हजुर, ए
उहाँसँग म सँगसँगै फलाम चुट्न पनि पुग्थेँ मैले। हामीले पेस्तोल तयार गर्थ्यौँ, एक नाले कटुवा उहाँले बनाउनुहुन्थ्यो, हामीले एक हप्तामा 45वटा पेस्तोल पनि रेडी भएको, एक नाले पेस्तोल।
तपाईँ घाइते हुँदा पनि त्यसरी पार्टीलाई योगदान पुऱ्याउनु भयो नि सर?
बेठारी ब्रिगेडमा गरेँ। अब के गर्ने, गर्नु पऱ्यो, गरेँ।
म अलिकति यहाँनिर बुझ्न खोजेको नि, गिर्नेट यो घाइते शरीर, आँखा पनि गुमेछ, एक डोका गिर्नेट बोकेर हिँड्नुहुन्छ।
गिर्नेट त मैले डोकोभरि पनि बोकेको छु। हजुर हजुर, यही घाँटी हुँदाखेरि बोकेर नि हिँडेँ, ठाउँ ठाउँमा पनि पुऱ्याएँ मैले।
सुन्दर सर, मैले यहाँनिर अलिकति बुझ्न खोजेको नि, तपाईँ त्यो काठमाडौँबाट चाहिँ माओवादी खोज्दै माथि उक्लिनुभयो पहाडतिर, त्यहाँ भेट्नुभयो, लडाइँमा सहभागी हुनुभयो, असफल भएर फर्किनुभयो, फेरि तपाईँ आफू दुर्घटनामा पर्नुभयो, हात गुमाउनु भयो, आँखा गुमाउनु भयो।
हजुर हजुर हजुर।
यतिन्जेलसम्म तपाईँ घर फर्किनु भएको छैन?
घर त म उहीँ बस्ने गरेर त म गएको छैन।
परिवारसँग सम्पर्क थियो सर?
सम्पर्क म बेला बेलामा त्यो बेला पार्टीले छुट्टी दिन्थ्यो नि, हामी गइन्थ्यो नि।
हजुर।
पश्चिम पूर्वबाट फर्किने टोलीसँग पनि हामी गएको नि, पश्चिम घर गएको नि, त्यो टोलीसँग गएको।
ए जानुभयो? ए घर जानुभयो।
अनि त्यस पछाडि बासु स्मृति ब्रिगेड यो गण्डकमा, गण्डक क्षेत्र कि गण्डकमा आउने बेलामा त्यो बासु स्मृति ब्रिगेडसँग जोडेर आएको नि म।
हो।
फेरि
ए तपाईँ घाइते भएको थाहा थियो घरमा?
घाइते भएर नि म घर पुगेको, रोएको नि घरमा मान्छेहरू।
है।
सकुशल निस्केको छोरा, काठमाडौँमा मजदुरी गर्न निस्केको छोरो घाइते भएर फर्किनु भयो है। सुन्दर सर, त्यो जनयुद्धमा लामो समय रहनुभयो, तपाईँले आफ्नो तर्फबाट बलिदान गर्नुपर्ने त्यो कोटा कतै बाँकी राख्नु भएन, सबै चुक्ता गर्नुभयो। तपाईँ युद्धमा पनि घाइते हुनुभयो होइन, अनि तपाईँ घाइते भएर पनि पार्टीकै काममा जोडिनु भयो, पछि ब्यारेकको बसाइ पनि पूर्ण रूपमा पुरा गर्नुभयो होइन।
गरेको
यो जनयुद्धलाई फर्केर हेर्ने हो भने, तपाईँले आफूलाई यो शरीरको अङ्गहरू गुमाएकोमा, आँखा गुमाएकोमा, हातहरू गुमाएकोमा, घर परिवार सबै कुरा छोडेर त्यो युद्धमा लागेकोमा एकजना घाइतेलाई पश्चाताप गर्नुपर्ने कुनै ठाउँहरू देख्नुहुन्छ कि नै?
छैन छैन।
छैन है?
पार्टीले जे सपना देखाएको थियो, जति चाहेको थियो त्यति त हुन सकेन, तर ठ्याक्कै त्यति सोचेकै जस्तो नभए पनि नेपालको हकमा धेरै भएको।
हो हो हो। राजनीतिक उपलब्धिहरू धेरै भए, चेतनाको हिसाबले होस् त्यो।
चेतनाको हिसाबमा, राजनीतिक हिसाबमा त्यो हिजोको जुन अवस्था थियो, हामीले बाल्यकालदेखि देखेको, हामीले भोगेको जो अवस्था थियो होइन, हाम्रो गाउँघर कति दुर्गम थिए होइन।
हो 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 हजुर हो।
अब म 12 वर्षको 13 वर्षको मान्छेले काठमाडौँमा गएर मजदुरी गर्नुपर्ने बाध्यता थिए त्यो बेला, अहिले त्यो बाध्यता छैन।
मजदुरी गर्नुपर्ने बाध्यताहरू। हो हो
यो हेर्दाखेरि जस्तो महिलाको अधिकार भयो, दलितको अधिकार भयो, दलितलाई कस्तो खालको गर्थे त्यो बेलाको जमानामा, मेरै घरमा पनि छिर्न दिँदैन थिए भनेपछि कुरा त्यो खालको विभेद थियो।
हो हो हो, त्यो खालको विभेद थियो नि। हो
यी सबै हटेको देख्दाखेरि चाहिँ धेरै उपलब्धि भएको छन्, तर यो उपलब्धिलाई चाहिँ संस्थागत गर्नुपर्ने हो।
हो हो
यस्तो बेलामा हिजोका हाम्रा ठुला ठुला डेपुटी कमान्डर भन्नेहरू, ठुला ठुला दार्शनिक नेता भन्नेहरू, होनार लडाकु कमान्डर भन्नेहरूको अवस्था देख्दाखेरि, उहाँहरूको चालचलन देख्दाखेरि मैले त त्यतिखेर मर्ने शहीदहरूलाई सम्झिन्छु कि।
हो। आज यिनीहरूको विभाजन टुटफुट हेर्दाखेरि खास गरी होइन सर,
यतिखेर त झन् एकजुट हुनुपर्ने हो।
हो, मुलुक सङ्कटमा छ।
यतिखेर मुलुकै सङ्कटमा छ। हामीले त्यत्रो मान्छे मरेर त्यत्रो लडाइँ लडेर ल्याएको व्यवस्था सङ्कटमा छ होइन।
हो
कतिखेर यिनले फाल्छन् भन्ने कुरो छैन, ठेगान छैन। हेर्नुहोस्, यस्तो बेलामा एउटा नेतृत्वलाई सशक्त बनाउनु पर्ने बेलामा नेतृत्वप्रति आफै आफै घेराबन्दी गरेर आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, अर्काको आङमा जुम्रा हिँडेको देखेर होइन, यो आफ्नो एउटा नाङले पसल गरेका छन् नि।
हो हो हो
हो, त्यही भएर हामीलाई त झन् रुनु लाग्छ।
हो। तपाईँ जनयुद्धको त्यस्तो घाइते जसले दुईवटा हातका आठवटा औँला गुमाउनु भयो सर, आँखा गुमाउनु भएको छ होइन। खासमा यो नेताहरूको टुटफुट र विभाजन नै पूर्व माओवादीको जुन एउटा पृष्ठभूमि छ, तपाईँहरूले लडेर ल्याएको यो व्यवस्था जो छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष मुलुक छ, यो नै धरापमा भएको देख्नुहुन्छ सुन्दरजी तपाईँ?
देखिन्छ नि, ऊ अहिले भयो हेर्नुहोस् त, ऊ हिन्दू र मुस्लिम लडाइँ भएको छ होइन, धार्मिक द्वन्द्व मचिरहेको छ, सबै साम दाम दण्डभेद भन्छन् नि, सबै उनीहरूले युज गरेका छन्।
हो त, हो हो
यहाँ अघोषित रूपमा अरबौँ खरबौँ डलर यहीँ भित्रेको देखिन्छ होइन।
हो
अनि नेताहरू पनि त्यस्तै बिकेको देखिन्छ होइन।
हो हो हो
हिजोको इमान्दार अहिले अवसरवादी भएर निस्केका छन् एकाएक रातारात होइन।
हो हो, रातारात हेर्नु नि, हो,
बाबुराम जस्तो मान्छेले रातारात पार्टी विभाजन, पार्टी गठन गर्नु चान्चुने कुरा होइन।
चान्चुने कुरा होइन नि। हो,
पाँच पाँचचोटि मन्त्री भएको जनार्दन दाई होइन, एक्कासी निस्किनुहुन्छ होइन।
एक्कासी निस्किनुहुन्छ।
मेरो मनैदेखि एकदम हटली भन्नुपर्दाखेरि, आत्मैदेखि भन्नुपर्दाखेरि तपाईँहरूले यो गणतन्त्र प्राप्तिको लागि सानो तपाईँहरूको त्याग तपस्या छैन, तपाईँहरूको हाम्रोभन्दा धेरै गुणा
हो हजुर, हो, बलिदान छ।
बलिदान छ।
हो
तपाईँले प्रचण्ड एकजनालाई मात्रै नराम्रो नदेख्नुहोस्, एकजुट हुनुहोस्।
हो
नेपालको सकिन्छ भने सम्पूर्ण कम्युनिस्टहरू होइन, विप्लव दाई भयो, जनार्दन दाईहरू नबाउथिनुहोस्।
हो हो हो,
तपाईँहरूले हामीलाई तपस्या गर्न सिकाउनु भएको थियो, बलिदान गर्न सिकाउनु भएको थियो।
बलिदान गर्न सिकाउनु भयो। हो
तपाईँहरूले एकचोटि बलिदान गर्नुहोस् न, केही समय तपाईँहरूले तपस्या गर्नुहोस् न,
हो
जति उपलब्धि भएको छ त्यो त तपाईँको पनि हो नि, तपाईँको पनि परिश्रम परेको छ, तपाईँको पनि हो नि, होइन?
हो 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 हो
तपाईँले के साँच्चै फेरि आफैले आफैलाई आतङ्ककारी घोषणा गर्न सक्नुहुन्छ त?
हो,
सक्नुहुन्न।
त्यो त आत्मघाती हुन्छ।
सक्नुहुन्न, कुनै पनि हालतमा सक्नुहुन्न,
हो, नत्र भने त्यो अवस्था आउन सक्छ।
होइन? नत्र भने त्यो अवस्था आउन सक्छ। देखिसक्यो नि त, हेर्नुहोस् न। अब पुरै अब कम्युनिस्टको त अब क पनि सुन्न चाहँदैन जनताले, त्यस्तो अवस्था आउन सक्छ।
हो हो
त्यो भएको कारणले तपाईँहरू फेरि एकजुट हुनुहोस्, तपाईँहरू आफ्नो पसल बन्द गर्नुहोस्, आफ्नो सतर बन्द गर्नुहोस्, एउटा सामूहिक सतर खोल्नुहोस्।
हो हो,
हामी तपाईँहरूको हिटलरको भाले हुन तयार छौँ, हामी तयार हुनु पर्छ। कसको लागि? देशकै लागि, जनताकै लागि। हामी सदाबार त कसैले पनि जिन्दगी ल्याएको छैन, हामी एकचोटि त मर्नै पर्छ।
छैन नि। हो
यदि हामी मरेर जानुभन्दा अगाडि देशको लागि, जनताको लागि, अब आउने भावी पुस्ताको लागि, तपाईँहरूकै छोरा नाति पलाती खलातीहरूको निम्ति केही न केही एउटा पर्मानेन्ट काम गरेर जानुहोस्, मर्नुहोस्, गर्नुहोस्।
हो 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 हो,
म त यस्तो भन्न चाहन्छु सर उहाँहरूलाई।
हजुर। हस् सर, आज लामो समयपछि भेट भयो। यो संयोगले तपाईँसँग पूर्व तयारी थिएन, चितवन आएको बेलामा ठ्याक्क भेट भयो आज सुन्दरजीसँग।
हजुर
यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर। आज तपाईँको लामो समय लिएँ मैले, यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
हजुर, धन्यवाद। तपाईँको टप नेपाल टिभी ले मलाई यति बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद।
हजुर हजुर